साथी विद्यालय सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यसभित्र रहेका फिचरहरूमा online or offline facility, multi user, student billing, complete exam management, teacher salary management, attendance, school account, ID card and admit card, routine and certificates, SMS services, mobile app for students, teacher and admin, supported प्लेटफर्ममा desktop, browser, Android and iOS, website for schools, stock management, library management, bell management, quiz management जस्ता फिचरहरू रहेका छन्। साथै हाम्रा प्रतिबद्धताहरूमा डाटा इन्ट्री हामीले नै गरिदिनेछौँ, 100% डाटा सेक्युरिटी, विद्यालयको चाहना अनुसार मोडिफाई गर्ने, वार्षिक शुल्कमा कुनै पनि परिवर्तन नहुने, सपोर्टको राम्रो व्यवस्था भएको, समय समयमा अपडेटको सुविधा, सफ्टवेयरबाट फोटोसहितको आइडी कार्ड प्रिन्ट गर्न सकिने। अब यो सफ्टवेयर कस्तो छ त, यसलाई विस्तृत रूपमा हेरौँ। जब यहाँले सफ्टवेयर यो देख्नुभएको छ, यो साथी सफ्टवेयरको स्क्रिन भयो। अब यो लेफ्ट साइडमा हेर्नुहोस् त, यो लेफ्ट साइडमा सबभन्दा माथि अकाउन्ट मास्टर भनेर देखाएको छ, अर्थात् अकाउन्टसँग रिलेटेड काम गर्नको लागि हामी अकाउन्ट मास्टरमा जानुपर्छ। त्यस्तै गरी इक्जामसँग रिलेटेड काम गर्नको लागि हामी इक्जाम मास्टरमा जानुपर्छ। विशेष गरी विद्यालयको यी दुईवटा कुराहरू बढी फोकस हुन्छन्, अकाउन्ट र इक्जाम लगायत अन्य कुराहरू पनि हुन्छन्, तर हामी बढी फोकस यसमा रहनेछौँ, किनभने विद्यालयको फोकस पोइन्ट भनेकै अकाउन्ट र इक्जाम हो। अब सबभन्दा पहिला विद्यार्थी कहाँबाट इन्ट्री गर्छौँ भन्ने कुरा छ। अब विद्यार्थी इन्ट्री गर्नको लागि हामी अकाउन्ट मास्टरमा जानुपर्छ। अब यो प्लसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि म स्टुडेन्ट इन्ट्री भनेको छ, यहाँ बसेर म इन्टर गर्छु। इन्टर गरिसकेपछि अहिले यहाँहरूको लागि डेमोको लागि केही विद्यार्थीहरू मैले क्लास 9 मा राखेको छु। क्लास 9 मा जाउँ त। क्लास 9 मा मैले दुईटा सेक्सन, सेक्सन ए र सेक्सन बी बनाएको छु। सेक्सन ए र सेक्सन बी मा केही विद्यार्थी छन् भने म अर्को क्लासबाट देखाउने छु, जसमा विभिन्न विद्यार्थीहरू रहेका छन्। अहिले हेर्नुहोस् त, मसँग यहाँ 5 कक्षामा, यो 5 कक्षामा विद्यार्थीहरू छन्। हेर्नुहोस् त, यी विद्यार्थीहरू 5 क्लासका स्टुडेन्टहरू हुन्। अब मैले यो 5 कक्षामा दुईटा सेक्सन छ, सेक्सन ए र सेक्सन बी। अब यो सेक्सन ए र सेक्सन बी मा रहेर हामी काम गर्दैछौँ। अब यो त भयो विद्यार्थीहरूको नामहरू, यसलाई मैले बन्द गर्छु। अब पहिलो चरणमा हामी के गर्दैछौँ, परीक्षाको सम्बन्धी काम गर्दैछौँ अथवा इक्जाम मास्टरमा हेर्दैछौँ। अर्थात् हामीले इक्जाम कसरी तयार गर्ने, प्रिपरेसन गर्ने, रिजल्ट कसरी तयार गर्ने, मार्क्सहरू कसरी भर्ने लगायत विविध कुराहरू हामी हेर्नेछौँ। त्यसका लागि हामीले विद्यार्थीको नाम इन्ट्री गरिसकेपछि मानौँ यहाँहरूसँग नाम छैन भने यहाँले के गर्न सक्नुहुन्छ, यहाँबाट नाम इन्ट्री गर्न सक्नुहुन्छ। अब नाम इन्ट्री गर्नको लागि विद्यार्थी नाम छ, ठिकै छ, छैन भने यहाँले के त प्लस प्लस गरेर हामीले के गर्न सक्छौँ, विद्यार्थीको नाम पनि यहाँनिर नयाँ एड गर्न सक्छौँ। यसरी इन्डिभिजुअली प्लस गरेर पनि गर्न सक्छौँ। अथवा यदि यहाँहरूसँग एक्सलमा डाटा छ अथवा इमिसमा डाटा छ भने पनि यहाँले के त इमिसबाट डाइरेक्टली इम्पोर्ट गरेर ल्याउन सक्नुहुन्छ। जस्तो मलाई मानौ 6 कक्षामा ल्याउनु छ अथवा 5 कक्षामा ल्याउनु छ भने यहाँले के गर्न सक्नुहुन्छ, इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसकेपछि कति क्लासमा, क्लास चुज गर्ने, कुन सेक्सनमा, जस्तो मानौ मलाई 5 मा ल्याउनु छ, एमा ल्याउनु छ भने यहाँ गएर के त एक्सलमा छ भने डाइरेक्टली एक्सलबाट पनि ल्याउन सक्नुहुन्छ, होइन इमिसमा छ भने यहाँले के गर्न सक्नुहुन्छ, इमिसबाट पनि ल्याउन सक्नुहुन्छ। यो डाइरेक्टली सम्पूर्ण विद्यार्थीहरूलाई हामी के गर्न सक्छौँ, इम्पोर्ट गर्न सक्दछौँ। अब यसलाई मैले बन्द गरेँ। मानौ यहाँले विद्यार्थी ल्याइसक्नु भएको छ, हामीलाई सजिलोको लागि, यहाँलाई देखाउनलाई सजिलोको लागि मैले अलरेडी विद्यार्थीहरूको डेमो नामहरू राखेको छु। यो नामहरू कुनै विद्यार्थीहरूसँग मिल्न जान सक्छ, त्यसका लागि यहाँहरूले गलत नबुझ्नु होला, किनभने यो नाम हामीले डेमो प्रयोजनको लागि राखेका हौँ। यसलाई मैले बन्द गर्छु। अब म कहाँ जान्छु भन्दाखेरि यहाँ गएर इक्जाममा जान्छु। हेर्नुहोस् त, इक्जाममा प्लस, इक्जाम मास्टरमा जान्छु, त्यसपछि यहाँ गएर प्लसमा जाउँ। अब यहाँ इक्जाम मास्टरभित्र गइसकेपछि विभिन्न कुराहरू छ, हामीले धेरैमा ठाउँमा जानु पर्दैन। सबभन्दा पहिला सब्जेक्ट इन्ट्री भन्ने छ, त्यसपछि टर्मिनल सेटिङ, त्यसपछि मार्क्स।
यो तीनवटा भनेको इन्ट्रीको काम हो। सर्वप्रथम हामी सब्जेक्ट इन्ट्री भनेको छ। जब यहाँ सब्जेक्ट इन्ट्री गर्नुहुन्छ बाई डिफल्ट सब्जेक्टहरू अटोमेटिकली आउँछ। जस्तो हामी अहिले 5 कक्षामा फोकस छौँ, 5 क्लासमा जान्छु म र यो सब्जेक्टहरू अटोमेटिकली हामीले राखेका छौँ। यो हेर्नुहोस् त, सब्जेक्ट कोड 101 भनेको सब्जेक्ट कोड माइनस 5 भनेको क्रेडिट our, यो त्यसपछि सब्जेक्टको नाम, full marks, pass marks, theory र प्र्याक्टिकल, अथवा यहाँले यसलाई इन्टरनल र यसलाई एक्सटर्नल र यो इन्टरनल भनेर बुझ्न सक्नुहुन्छ। प्र्याक्टिकललाई के त इन्टरनल भनेर बुझ्न सक्नुहुन्छ। अब सबैले बुझुन् भनेर हामीले के गरेका छौँ, थ्योरी र प्र्याक्टिकल राखेका छौँ। थ्योरी भनेको के हो त एक्सटर्नल हो, जुन चाहिँ लिखित रूपमा हुन्छ। प्र्याक्टिकल भनेको इन्टरनल हो, जुन चाहिँ टिचरले दिने मार्क्सहरू हुन्। अब यो हामीले सेटिङ गर्ने हो। यो यसमा सब्जेक्टको कोड र क्रेडिट our, नाम, full marks, pass mark, theory र प्र्याक्टिकल, यो सेट गरिसकेपछि अब यो के त यसबाट सब्जेक्टको नाम डिफाइन गर्ने र टर्मिनल सेटिङबाट के गर्ने भन्दाखेरि कुन कुन टर्ममा यहाँले कति कति मार्क्सहरूबाट परीक्षा लिँदै हुनुहुन्छ। जस्तो म 5 कक्षामा जान्छु, 5 क्लासमा गइसकेपछि फर्स्ट टर्म, अहिले हामी फर्स्ट टर्मको कुरा गरौँ। जस्ट यहाँलाई डेमो गर्नको लागि मैले एउटा टर्म चुज गरेँ हो, यहाँले जुनसुकै टर्ममा नै गर्न सक्नुहुन्छ। First, second, third, fourth, fifth, aggregate भनेको फिफ्थ हो अथवा यसलाई एग्रिगेट भनौँ। अब यहाँले युनिट टेस्ट पनि गर्न सक्नुहुन्छ। युनिट टेस्ट भनेको यहाँले जस्तो बिचमा लिने इक्जामहरू हुन् अथवा यहाँले मन्थली भन्न सक्नुहुन्छ त्यसलाई। अब यो चाहिँ त्यो पनि फेसिलिटी हामी गर्न सक्छौँ। अब यो फर्स्ट टर्ममा मैले अहिले यहाँलाई देखाउनको लागि मैले फर्स्ट टर्ममा डिफाइन गरेँ। फर्स्ट टर्ममा मानौँ एक्चुअल मार्क्स, यो एक्चुअल मार्क्स भन्ने छ full marks, pass marks, theory र प्र्याक्टिकल। अब यो एक्चुअल मार्क्स भनेको अलिकति फरक छ। जस्तो यहाँले भोलि first term, second term, third term र फोर्थ टर्म मिलाएर एग्रिगेट अथवा फाइनल रिजल्ट निकाल्न चाहनुहुन्छ भने फर्स्ट टर्ममा यहाँबाट कति लैजाने, मानौ फर्स्ट टर्ममा यहाँले परीक्षा 100कै लिनुभयो भने तर त्यसबाट चाहिँ फाइनलमा कति लैजाने भन्ने हुन्छ, अर्थात् 100मा 10 लैजाने। सेकेन्डमा एक्चुअल मार्क्स कति त 100मा 20 लैजाने। त्यस्तै गरी थर्ड टर्ममा कति त 100मा 30 लैजाने। फोर्थमा कति, अब यहाँ फोर्थमा के त यसलाई इग्नोर गरिएको छ, यो यसलाई हटाइ फोर्थमा नलिने रहेछ, यसलाई हटाइदिउँ भनेपछि एकैचोटि एग्रिगेट रहेछ। एग्रिगेट भनेको चाहिँ 100, 100मा यो 100 कसरी बन्यो भन्दाखेरि यो प्लस यो प्लस यो प्लस योबाट। अब यहाँ फोर्थमा कति हुनु पर्यो भन्दाखेरि 10, अनि यो 20 30 भयो, यो 30 कति त 60 भयो। अब यसमा चाहिँ 40वटा हुने भयो, 40को होइन। जस्तो यसलाई मैले कति गरेँ त 40 भन्नु पर्यो, अनि त्यही अनुसारको यहाँनिर सेटिङ गर्नुपर्छ। अहिले म एउटा फर्स्टमा मात्रै देखाउन चाहन्छु ताकि यहाँलाई सजिलो हुन्छ बुझाउनलाई, टाइम पनि धेरै लाग्दैन। अब यो भनेको फुल मार्क्स तपाईँले कति परीक्षा लिने भन्ने कुरा हुन्छ। 100को फुल मार्क्स तपाईँले फर्स्ट टर्ममा लिँदै हुनुहुन्छ, पास मार्क्स यति छ, थ्योरी 50 र प्र्याक्टिकल 50। अब यसलाई यो सेटिङ गर्नुपर्छ। यति गरिसकेपछि अब यो चाहिँ सेटिङ गर्ने हो। अब स्टुडेन्ट मार्क्स इन्ट्री हेर्नुहोस् त, यहाँनिर स्टुडेन्ट मार्क्स इन्ट्री भन्ने छ। म यहाँ गएँ, यहाँ गइसकेपछि अब यहाँ के छ भन्दाखेरि यसमा कति क्लासको, 5 क्लासको, 5 क्लासमा म गएँ। 5 क्लासमा गइसकेपछि मैले के गरेँ, यो सबै मार्क्सहरू भरेको छु। अब यो मार्क्स चाहिँ यहाँले डाइरेक्टली इनपुट पनि गर्न सक्नुहुन्छ हो, डाइरेक्टली यहाँले इनपुट पनि गर्न सक्नुहुन्छ र अथवा यहाँले चाहिँ मोबाइलबाट पनि मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो प्रत्येक टिचरले मोबाइलबाटै मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। प्रत्येक टिचरको छुट्टा छुट्टै एप हामीले प्रोभाइड गरेका हुन्छौँ र त्यो एपबाट टिचरले मोबाइलबाट मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। अब त्यो कसरी गर्ने त्यो पनि हामीले देखाउनेछौँ। जस्तो यहीँ डाइरेक्टली कम्प्युटरबाट इन्ट्री गरे पनि भयो, यहीँबाट डाइरेक्टली यसरी मानौँ 45 यसरी आफैले टाइप गर्न पनि सकिन्छ यहीँ बसेर पनि, होइन टिचरले गर्ने हो भने टिचरले गर्न पनि सक्नुहुन्छ। र टिचरको लागि प्रत्येकको लागि युजर नेम छुट्टा छुट्टै बनाइएको हुन्छ र त्यसबाट हामी गर्न सक्दछौँ। अब टिचरले मार्क्स कसरी इन्ट्री गर्ने मोबाइलबाट त्यो पनि यहाँलाई म देखाउने छु। हेर्नुहोस् त यो कसरी गर्ने, टिचरले मोबाइलबाट मार्क्स कसरी इन्ट्री गर्ने, यसलाई हेरौँ। यो राइट साइडमा हेर्नुहोस् त, यहाँले यहाँ के छ, साथी सफ्टवेयरको मोबाइल एप छ। यहाँ मैले के गर्दैछु भन्दाखेरि यसमा युजर हाल्दैछु, राख्दैछु KRITIKA Kritika भन्ने युजर नेम छ। पासवर्ड मैले के राखिदिएँ, मैले यहाँ राखेको छु पासवर्ड। यसलाई म लगइन गर्छु। लगइन गरेपछि यो कृतिका भनेको के हो त, यहाँ फेल भनेको छ। हामीले यसमा पासवर्ड अरू नै राखेका छौँ, लगइन फेल भन्दैछ। एकछिन वेट गरौँ। मैले यहाँ के गरेँ, लगइन फेरि गरेँ। अब एकछिन वेट गर्नुहोस्। हेर्नुहोस् त, यो कृतिका भन्ने टिचर हो, यो राइट साइडमा हेर्नुहोस् है। अब यो कृतिका भन्ने टिचरलाई हामीले के गर्दैछौँ भन्दाखेरि कृतिका भन्ने टिचरले लगइन गर्दै हुनुहुन्छ। अब उहाँले मार्क्स इन्ट्री गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ यो मार्क्स इन्ट्री भनेको छ, त्यहाँ गएर म के गरेँ, यसरी प्रेस गरेँ। अब विभिन्न सब्जेक्टहरू उहाँले के गर्न सक्नुहुन्छ, मार्क्स विभिन्न सब्जेक्टहरूको मार्क्स भर्न सक्नुहुन्छ। जस्तो नेपाली विभिन्न सब्जेक्टहरूलाई उहाँलाई हामीले असाइन गरेका छौँ। अहिले जस्ट डेमोको लागि त्यो क्लासको सबै मार्क्सहरू हामीले असाइन गरेका छौँ। हेर्नुहोस् त, यो सबै मार्क्सहरू हामीले के त यहाँनिर यसरी भर्न सक्दछौँ। अहिले यहाँ त अलरेडी भरिसकेको छ। यहाँ के गर्न सक्छौँ भन्दाखेरि हामीले मार्क्सहरू भर्न सक्दछौँ यी विभिन्न सब्जेक्टहरूको। अब यहाँ यो अरू सब्जेक्टहरूको हेरौँ, किनभने हामीले अलरेडी भरिसकेका छौँ, त्यही भएर यहाँनिर यसरी देख्न सकियो। यो टिचरले सबै मार्क्सहरूको भर्ने, त्यसपछि यहाँ ल्याएर सेभ गर्ने र सबै मार्क्सहरू टिचरले के गर्न सक्नुहुन्छ, मोबाइलबाटै इजिली भर्न सक्नुहुन्छ। भनेपछि अब यो प्रत्येक टिचरले नै मोबाइलबाट भर्न सक्नुहुन्छ, हामीले यहाँ कम्प्युटरबाट भरिराख्न जरुरी पर्दैन। त्यसैले गर्दा हामीले के गर्छौँ, मोबाइलबाटै सबै मार्क्सहरू हामी भर्न सक्दछौँ। भनेपछि अब हामीले जब मार्क्स इन्ट्री गरिसक्छौँ, इन्ट्री गरिसकेपछि हाम्रो के त टिचरले मोबाइलबाट मार्क्स इन्ट्री गरिसकेपछि यहाँ सबै कुरा यहाँनिर देखिन्छ। यो त अहिले हामीले यहीँबाट गरेका छौँ, त्यही भएर यहाँनिर के त देखिरहेको छ र टिचरले भरिसकेपछि पनि हाम्रो मार्क्सहरू यहाँनिर आइहाल्छ। अब यो सबै अनएप्रुभ छ, अर्थात् यो टिचरले मार्क्स भरिसकेपछि यो हामीले जब यसरी हेर्छौँ, अब मानौ कुनै मार्क्सहरूमा मोडिफाई गर्नुपर्ने हुनसक्छ। यो अनएप्रुभ छ, अनएप्रुभ भइन्जेलसम्ममा टिचरले मोबाइलबाट मार्क्सहरू के त एडिट गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। तर हामीले यसलाई एप्रुभ गरिसकेपछि अब के हुन्छ, यो लक हुन्छ। एप्रुभ अल गरेपछि अब के भयो त, यो सम्पूर्ण मार्क्सहरू अब के भयो त लक्स भयो। टिचरले के गर्न सक्नुहुन्न, त्यहाँबाट थप्न सक्नुहुन्न। किन भन्दाखेरि जब यो एडमिनले यसलाई लक गरिसकेपछि यो लक भइसक्यो। अब यो लक भइसकेपछि यसलाई के गर्न सकिन्न, यो मार्क्सलाई हामी मोडिफाई गर्न सक्दैनौँ। अब हामीले यो लक गऱ्यौँ। अब लक गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि हामीले मार्क निकाल्नु पर्यो। मार्कसिट निकाल्नु पर्ने हुनसक्छ, ग्रेड सिट निकाल्नु पर्ने हुनसक्छ, मार्क लेजर निकाल्नु पर्ने हुनसक्छ, ग्रेड लेजर निकाल्नु पर्ने हुनसक्छ। अब त्यसका लागि के त रिपोर्टको लागि अब हामीलाई चाहियो। अब यति गरिसकेपछि रिपोर्ट कसरी निकाल्ने भन्ने छ, त्यसका लागि के छ, ग्रेड अथवा मार्क भन्ने छ। यहाँ जाउँ। यहाँ गइसकेपछि यहाँ हेर्नुहोस् त कति क्लासको, 5 क्लासको, कुन सेक्सनको, एक ए सेक्सनको। अब तपाईँले कुन प्याटर्नमा निकाल्न चाहनुहुन्छ, जस्तो विभिन्न डिजाइन छ, डिजाइन 1 यस्तो छ, यस्तो खालको छ बोर्डर, डिजाइन 2 मा यस्तो बोर्डर छ, डिजाइन 3 मा यस्तो बोर्डर छ, डिजाइन 4 मा यस्तो बोर्डर छ। जस्तो म डिजाइन 4 को निकाल्न चाहन्छु, यो रातो आइरहेको छ ब्याकग्राउन्डमा, निकाल्न चाहन्छु कुन टर्मको, फर्स्ट टर्मको। अब त्यसका लागि यहाँले सेटिङ गर्न सक्नुहुन्छ। यो मोर अप्सन भनेको छ, मोर अप्सनमा यहाँले के त नाम के राख्ने। अब यहाँनिर के छ, अब यो यसमा यहाँले कुनै पनि कुराहरू यहाँले के गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। यो फर्स्ट टर्मको हो, त्यही भएर मैले फर्स्ट टर्म राखेँ। यहाँ सबै कुराहरू के छ, ओके छ। अब केही सेटिङहरू हामीले आवश्यकता अनुसार हामीले के गर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ। अब यसलाई यो कस्तो बनेछ, मलाई डिजाइन 4 को चाहिँ एउटा स्याम्पल पहिला हेरौँ। त्यसका लागि यहाँ के छ, यो चाहिँ ग्रेड सिट अथवा मार्कसिट भयो, यो चाहिँ लेजर भयो। म यतापट्टि क्लिक गर्छु, एउटा हेर्छु कस्तो रहेछ भनेर चेक गर्नलाई। यसमा गएर मैले क्लिक गरेँ। एकछिन प्रतीक्षा गरौँ, कस्तो बन्दो रहेछ हेरौँ। हाम्रो आइरहेको छ। यहाँ हेर्नुहोस् त, ए सगरमाथा इङ्ग्लिस स्कुल यो तरिकाको हामीले पायौँ। देख्नु भएको छ, यो सबै कुराहरू अलरेडी हामीले सेटिङ गरिसकेका थियौँ, त्यही भएर यो चट्ट आएको हो। यसलाई केही गर्नु पर्दैन। जस्तो यहाँको आफ्नो स्कुलको नाम सबै कुराहरू के त यो यहाँले सेट गर्न सक्नुहुन्छ।
यो लोगो आइकन्सहरू, यो पछाडिपट्टिको यो वाटर मार्क्समा सबै चिजहरू यहाँले के गर्न सक्नुहुन्छ, आफैले सेट गर्न सक्नुहुन्छ। हामीले त्यो कुराहरू सफ्टवेयर राख्दाखेरि यहाँलाई सिकाउने छौँ, यहाँलाई हामीले इम्प्लिमेन्ट गरिदिने छौँ। ब्याकग्राउन्डमा कस्तो राख्ने, त्यस्तै गरी यो आइकनहरू कसरी सेट गर्ने, सम्पूर्ण कुराहरू हामी के त यहाँलाई गाइड गर्नेछौँ। भनेपछि यो तरिकाले के गर्न सक्नुहुन्छ, यो सिग्नेचरहरू आफैले सेट गर्न सक्नुहुन्छ। अब यो अलिकता माथि हेर्नुहोस् त, यो अलिकता माथि टच भएको जस्तो, यो आइकनलाई यो लोगोलाई टच भएको जस्तो भयो, अलिकता यसलाई तल झार्नु पर्यो। यो सम्पूर्ण सेटिङ गर्न सकिन्छ हेर्नुहोस्। त्यसका लागि यहाँनिर मोर अप्सनमा गएर यसलाई अलिकता बढी माथि छोड्नु पर्यो भन्नको लागि यो टप मार्जिन कति छोड्ने, 20 जति राखिदिउँ न। यसलाई एकपटक हेरौँ मिल्छ कि मिल्दैन। भनेपछि हेर्नुहोस् त, मिल्यो, हेर्नुहोस् त अलिकता माथि छोड्यो। त्यस्तै गरी यो माथिको अलिकता बोर्डर चाहिँदैन भने जस्तो पनि लाग्न सक्छ यहाँलाई, यो बोर्डर चाहिँदैन भने जस्तो पनि लाग्न सक्छ। यसलाई बोर्डर के गर्न सकिन्छ, हटाउन सकिन्छ। यो बोर्डर छ नि, यो टेबल जस्तो, यसलाई हटाउन सकिन्छ। त्यसका लागि के त यो सो बोर्डर भन्नेमा टिक मार्क छ, यसलाई के गरिदिने, हटाइदिने। हेर्नुहोस् त, अब म हेर्छु कस्तो छ बोर्डर, कस्तो आयो। यो माथिको के भयो त, बोर्डर हट्यो। अब त्यस्तै गरी हामीले मानौँ यहाँनिर विद्यार्थीको फोटो सहितको हामीलाई ग्रेड सिट निकाल्नु छ अनि हामी के गर्न सक्छौँ, यहाँनिर फोटो पनि यहाँनिर सो फोटोमा टिक मार्क गरेर हामी के गर्न सक्छौँ, ग्रेड सिट निकाल्न सक्छौँ। हेर्नुहोस् त, यो विद्यार्थीको फोटो ठुलो आयो, यसलाई हामी सानो बनाउन पनि सक्छौँ, यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई मिलाउँदैछु। यहाँनिर स्केल थियो 30, यसलाई मैले कति गर्छु भन्दाखेरि 15 जति गर्छु। हेर्नुहोस् त कत्रो आउँदो रहेछ, यसलाई मिलाउन सकिन्छ। लगभग अलिकता ऊ ठिक आयो। यसलाई अलिकता तल धेरै माथि गयो, हेर्नुहोस् त यो माथि गयो, यसलाई तल झार्नु पर्यो। भन्नको लागि हामीले के त यो मार्जिन फ्रम लेफ्ट भनेको छ, मार्जिन फ्रम बटम, बटमको मार्जिन अलिकता घटाइदिएपछि यसलाई 65 जति गर्नु त, हेर्नुहोस् त कस्तो आउँछ। एकपटक यहाँले सेटिङ गरेपछि फेरि सधैँलाई हुन्छ, ठिक आयो होइन। अलिकता राइटतिर धकेल्नु पर्यो भन्यो भने के गर्ने भन्दाखेरि लेफ्टतिर बढाइदिने, लेफ्ट मार्जिन अलिकता बढाइदिने। यसलाई कति गर्ने भन्दाखेरि लगभग 85 जति गरौँ, अलिकता राइटतिर धकेलिन्छ। भनेपछि यो सम्पूर्ण सेटिङहरू यहाँले के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। हामीले अब एउटा विद्यार्थीको ओके बनायौँ, ल ठिक छ। अब हाम्रो टोटल मार्क्स आयो, पर्सेन्टेज आयो, फाइनल ग्रेड आयो, ऱ्याङ्क पनि आयो। अब मलाई एटेन्डेन्स पनि चाहियो, एटेन्डेन्स पनि निकाल्नु पर्यो भन्ने हो भने अब एटेन्डेन्स हामीले के त निकाल्न सक्दछौँ। अहिले बाई डिफल्ट एटेन्डेन्स आएको थिएन। अब यहाँ मोर अप्सनमा गएर यहाँले के त टोटल स्कुल डे भनेर राख्नुपर्छ। जब यहाँले साथी सफ्टवेयरबाट एटेन्डेन्स गर्नुहुन्छ, एटेन्डेन्स गरिसकेपछि विद्यार्थी कति दिन प्रेजेन्ट भएको भन्ने कुरो त देखाउँछ होइन। टिचरले मोबाइलबाटै एटेन्डेन्स गर्न सक्नुहुन्छ। अब कति दिन प्रेजेन्ट भएको भन्ने कुरो त हुन्छ। अब तर टोटल स्कुल डे कति हो त, हामीले इक्जाम लिएको अनुसार फरक फरक पर्न सक्छ। मानौँ टोटल स्कुल डेज 96 डेज हो भने अब तपाईँले के गर्नुपर्ने, यो सेटिङ गरिसकेपछि अब यहाँ जानुहोस्, अब यहाँ बसेर यो गरिदिएपछि चाहिँ यहाँ के आउँछ, अब हेर्नुहोस् त एटेन्डेन्स पनि आयो। तपाईँको टोटल स्कुल डे 96, एब्सेन्ट भनेको प्रेजेन्ट भनेको 45, एब्सेन्ट भनेको 51। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, एटेन्डेन्स पनि देखाउन सक्दछौँ। यो सबै कुराहरू आयो। अब तपाईँहरूको यो इस्यु डेट कहिले इक्जाम, यहाँनिर के गर्न सक्नुहुन्छ, यहाँले सेट गर्न सक्नुहुन्छ। त्यसका लागि यहाँ मोरमा जानुहोस्। अब त्यसपछि यो 2082 कति महिना, 9 महिना, कति कति रिजल्ट भन्दाखेरि मानौ 20 गते रिजल्ट भनेर यसरी हामी के गर्न सक्छौँ, सेट गर्न सक्दछौँ। यो त हामीले के गर्यौँ, निकाल्यौँ, रिजल्ट निकाल्यौँ। एउटा कुरामा एउटा चिज यहाँलाई के त ओके हुनु पर्यो। मानौ यो प्याटर्न यहाँलाई मन परेन, यो अलिकता अहिलेको प्याटर्न अनुसार ठिक छैन भन्ने जस्तो लाग्यो भने अर्को प्याटर्न पनि छ। यहाँनिर गएर के गर्न सक्नुहुन्छ, यो यहाँ गएर यहाँले एनइबी डिजाइन पनि यहाँले सेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ जाउँ, अब हेर्नुहोस् त यसको अर्कै खालको डिजाइनको प्याटर्न यहाँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यो चाहिँ यो खालको प्याटर्नको डिजाइन यहाँले राख्न सक्नुहुन्छ। यो भयो। अब यो त भयो के त यहाँले यो डिजाइनमा। अब यहाँलाई लाग्न सक्छ यो डिजाइन मलाई अलिकता मन परेन, मलाई आफ्नै तरिकाको कस्टमाइज डिजाइन चाहियो अथवा मेरो आफ्नै स्कुलको मेरो छुट्टै किसिमको मलाई डिजाइन चाहियो भन्यो भने पनि हामीले के त त्यो खालको सेटिङ गरिदिन सक्छौँ र त्यो खालको यहाँ आफैले पनि गर्न सक्छौँ र यहाँलाई आएन भने यहाँलाई हामीले पनि के त यहाँलाई सपोर्ट गरेर त्यो सेटिङ सेट गर्न सक्छौँ। भनेपछि यहाँलाई आफ्नै किसिमको चाहिँ आकर्षक तरिकाको डिजाइन बनाएर के गर्न सक्नुहुन्छ, रिजल्ट बनाउन सक्नुहुन्छ। यदि यहाँले क्वालिटीको ग्रेड सिट दिन सक्नु भएन भने के हुन्छ, स्कुलको वेट घट्छ। त्यसैले जति राम्रो आकर्षक ग्रेड सिट डिजाइन गरेर दिन सक्नुहुन्छ प्यारेन्ट्सलाई त्यति राम्रो हुन्छ, किनभने ग्रेड सिट भनेको एउटा राम्रो स्कुलको प्रोफाइल देखाउने एउटा डकुमेन्ट हो। यो त भयो हाम्रो ग्रेड सिट। मानौँ यहाँलाई मार्कसिट देखाउनु पर्यो अथवा मार्कसिट कसरी देखाउने भन्ने कुरा छ। अब यो त यहाँलाई हामीलाई कुनै बेला मार्क्स पनि दिनुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा कसरी मार्कसिट दिने भन्ने कुरा छ। त्यसका लागि के त यो बाई डिफल्ट ग्रेडमा टिक मार्क लगाएको छ, हेर्नुहोस्। यहाँले के गर्न सक्नुहुन्छ, मार्कमा पनि टिक मार्क लगाउन सक्नुहुन्छ। मार्कमा टिक मार्क गर्ने हो भने के त यो मार्कसिट आउँछ। यो मार्क गर्ने त्यसपछि देखाउने। हेर्नुहोस् त यहाँ के त मार्क्स चाहियो, मार्कसिट चाहियो, यसले के गर्छ मार्क्सै देखाइदिन्छ र एउटा ग्रेड पनि एउटा देखाउँछ। भनेपछि यसले के गर्छ, सजिलो हुन्छ। यहाँलाई कुन चाहियो, मार्कसिट चाहियो मार्कसिट निकाल्न सक्नुहुन्छ, ग्रेड सिट चाहियो यहाँले ग्रेड सिट पनि निकाल्न सक्नुहुन्छ। यहाँलाई कुन प्लेटफर्म चाहिन्छ, कुन चाहिँ खालको डिजाइन चाहिन्छ, यहाँले त्यो अनुसारको गर्न सक्नुहुन्छ। अब एउटा डिजाइन ओके भइसकेपछि मानौँ यहाँको ग्रेड सिटको एउटा डिजाइन ओके भयो। अब त्यही खालको त हामीसँग कति छन् विद्यार्थी, हेर्नुहोस् त 31 जना छन्। भनेपछि 31 जना सबैलाई हामीले के गर्नु पर्यो, ग्रेड सिट दिनु पर्यो। अब 31 जना विद्यार्थीलाई ग्रेड सिट दिनको लागि हामी के गर्छौँ, यसमा क्लिक गर्छौँ। त्यसपछि एउटाको लागि यो, मानौँ कुनै एउटा यो विद्यार्थीलाई दिनको लागि यो, तर त्यहाँ भएको सबै विद्यार्थीलाई दिनको लागि के त यो मार्क अथवा ग्रेड सिटमा गएर क्लिक गर्नुपर्छ। यो गरेपछि केही समय प्रतीक्षा गरौँ, यहाँ भएको सम्पूर्ण विद्यार्थीको एकैचोटि हाम्रो के त ग्रेड सिट निकाल्न सक्दछौँ पिडिएफमा। अब यो कम्प्लिट भयो। अब हामीले यसको रिजल्ट हेरौँ। हेर्नुहोस् त अब हाम्रो एउटा सबैमा हेर्नुहोस् त पिडिएफमा सजिलो भयो। एउटा देखायो यो एउटा विद्यार्थीको, यो अर्को विद्यार्थीको यसरी। अब हेर्नुहोस् त यहाँ यो के भयो त भन्दाखेरि यो चाहिँ अब मैले देखाउँदैछु, यसमा सबै इन्फर्मेसन आयो। यसमा यी हेर्नुहोस् त यो विद्यार्थीको आयो, त्यस्तै गरी अर्को विद्यार्थीको नि हामीले देख्न सक्यौँ हैन, यसरी। अब यो भएपछि फाइदा के हुन्छ हामीलाई भन्दाखेरि अब हाम्रो आफैसँग प्रिन्टर छ भने पनि डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ, होइन भने यसलाई के त फाइलको रूपमा पनि यसलाई कतै पेन ड्राइभमा बोकेर अन्तै लगेर प्रिन्ट गर्न पनि सक्दछौँ। आशा छ यो पक्कै पनि यहाँले बुझ्नुभयो। अब यहाँले त्यो जुन हामीले अघि एक्सपोर्ट गरेको ग्रेड सिट चाहिँ अन्तै लगेर प्रिन्ट गर्नु पर्यो भने के गर्छौँ हामी, यसलाई सो ग्रेड सिटमा जान्छौँ। गएपछि यहाँनिर के हुन्छ, 5A अलको यहाँनिर आउँछ यो पिडिएफ, यसलाई राइट क्लिक गरेर कपी गर्छौँ अथवा सेन्ड टु गर्छौँ, पेन ड्राइभ गर्छौँ अथवा कपी गरेर पेन ड्राइभमा लगेर पेस्ट गर्न सक्दछौँ र त्यहाँ लगेर प्रिन्ट गर्न सक्दछौँ। भनेपछि यो कहाँ गएर बस्छ, सी ड्राइभभित्रको साथीभित्रको ग्रेड सिट पिडिएफ न्यू भन्नेमा गएर बसिरहेको हुन्छ। अब इन्डिभिजुअल विद्यार्थीको लागि चाहियो भने के त यसरी इन्डिभिजुअल विद्यार्थीको पनि हाम्रो यहाँ यसरी छुट्टा छुट्टै फाइलको रूपमा पनि बसेको हुन्छ। भनेपछि हामीलाई यो सजिलो छ काम गर्नलाई। अब यो त हामीले निकाल्यौँ। अब यति गरिसकेपछि अघि हामीले के त ग्रेड सिट मार्कसिट पनि निकाल्यौँ, ग्रेड सिट पनि निकाल्यौँ, एउटाको पनि सबैको पनि। अब हामीले विद्यार्थीलाई ग्रुपमा सबै विद्यार्थीहरूको चाहिँ एउटा के त लेजर पनि निकाल्नुपर्ने हुन्छ, एउटा मार्क लेजर पनि निकाल्नुपर्ने हुन्छ, अर्को ग्रेड लेजर पनि निकाल्नुपर्ने हुन्छ। त्यसका लागि यतापट्टि राइट साइडमा हेर्नुहोस् त यो के छ, लेजर हो। Subject wise mark ledger to Excel भनेको छ। एक्सलमा यसले के गरिदिन्छ, एक्सपोर्ट गरिदिन्छ। यसमा क्लिक गर्छु, केही समय प्रतीक्षा गरौँ, एक्सलमा आउँछ रिपोर्ट। हेर्नुहोस् त यहाँ एक्सलमा रिपोर्ट आयो। भनेपछि अब यो चाहिँ मार्क्समा आयो। हेर्नुहोस् त फुल मार्क्स कति, पास मार्क्स कति र यसले पाएको अप्टेन मार्क्स कति, नेपाली थ्योरीमा, नेपाली इन्टरनलमा कति, नेपाली सममा कति। जस्तो 47 थ्योरीमा आयो, 48 प्र्याक्टिकलमा आयो अथवा इन्टरनलमा आयो र टोटलमा 95 आयो। यो 95%, अब 95 मार्क्स यसरी आयो र यसरी सबैको यसरी निस्किन्छ। भनेपछि यो त भयो मार्क्स। अब यहाँ यो फेल भएकोलाई यसरी उसले के गरिदिन्छ, येलो कलरमा पनि देखाइदिन्छ। अब यो त भयो मार्क्स। अब मलाई ग्रेड निकाल्नु पर्यो, grade ledger, subject wise grade ledger to Excel भनेको छ, यसमा क्लिक गरौँ।
हेर्नुहोस् त, अब यो चाहिँ के हो त भन्दाखेरि ग्रेड लेजर भयो। यो चाहिँ अब ग्रेड ई। अब यसमा टोटल आयो, पर्सेन्टेज पनि आयो, जिपिए पनि आयो, फाइनल ग्रेड पनि आयो, ऱ्याङ्क पनि आयो, सबै चिज आयो। यसमा यदि एनजी पनि आउँछ, यसमा जसको एनजी छ एनजी आयो। भनेपछि हामीले यसमा यो पनि निकाल्न सक्छौँ। अब साथै अब हेर्नुहोस् है, यहाँ अर्को के पनि छ भन्दाखेरि समरी ग्रेड लेजर भनेको छ। अब समरी ग्रेड लेजर भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो हामीलाई चाहिँ यो अहिले डिटेल दियो नि, यसले यसमा डिटेल दियो, यो चाहिँदैन हामीलाई यति चाहिँ। हामीलाई चाहिँ वास्तवमा टोटल पर्सेन्टेज जिपिए मात्रै यस्तो चाहियो भने यसमा हामी के त यो यसमा समरी ग्रेड लेजर भन्न पनि सक्छौँ। यसमा यो भनेपछि के हुन्छ, यसमा यसको समरी आउँछ। म देखाउँछु यहाँहरूलाई, यहाँ हेर्नुहोस् त यस्तो देखाउँछ। अब यसमा फर्स्ट टर्म 2082 को अब यो विद्यार्थीको टोटल यति आयो, पर्सेन्टेज यति आयो, त्यसपछि के त जिपिए यति आयो, फाइनल ग्रेड ऱ्याङ्क यति आयो। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि निकाल्न सक्दछौँ यो जिपिए अनुसारको। र लास्टमा के त यो summary report of above grade ledger भनेको छ। यसमा टोटल जम्मा 31 जना विद्यार्थीमध्ये number of student who pass भएको यति हैन, त्यस्तै गरी फेल भएको यति, त्यस्तै गरी number of student A plus ल्याउने यति, बी प्लस, यसरी के त यसले समरी रिजल्ट पनि रिपोर्ट पनि निकाल्छ। अब यहाँहरूलाई अलिकता फरक खालको समरी चाहियो, यहाँहरूको कस्टमाइज्ड, जस्तो साथी सफ्टवेयरले के प्रोभाइड गर्छ भन्दाखेरि यहाँलाई चाहेको अलिकता फरक खालको रिपोर्ट चाहियो भने यहाँलाई के त जस्तो चाहनुहुन्छ त्यस्तो खालको रिपोर्ट यहाँलाई प्रोभाइड पाउन सक्नुहुन्छ। त्यसका लागि कुनै एक्स्ट्रा चार्ज पे गर्नु पर्दैन। स्कुल रिलेटेड अथवा सफ्टवेयर विद्यालय सफ्टवेयरसँग रिलेटेड, विद्यालयसँग रिलेटेड जति पनि यहाँको एडिसनल फिचरहरू यहाँले एड गर्नुपर्छ त्यसका लागि कुनै एक्स्ट्रा चार्ज लाग्दैन। यहाँले जुन हामीले एग्रिमेन्ट गरेका हुन्छौँ, जुन किसिमको हामीले यहाँ चाहिँ यहाँलाई भनेका हुन्छौँ, अफरमा दिएका हुन्छौँ, त्यो अफरभन्दा एक्स्ट्रा 1 रुपियाँ पनि तिर्नु पर्दैन र पछि कहिले पनि जुन जति तिर्नुपर्ने छ त्यति मात्रै तिर्नुपर्छ, बढ्ने पनि हुँदैन घट्ने पनि हुँदैन। आशा छ यो कुरा पक्कै पनि यहाँले बुझ्नुभयो होला। यो त हाम्रो ग्रेड सिट भयो। यसमा धेरै अप्सन्सहरू छन् जुन अप्सन यहाँले आवश्यकता अनुसार हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। जस्तो यहाँनिर चाहिँ हामीलाई क्लासहरू चाहियो, सेक्सनहरू चाहियो, एड्रेसहरू थप गर्नु पर्यो। हाम्रो जुन ग्रेड सिटमा अलिकता नयाँ नयाँ कुराहरू पनि चाहियो भने हामीले के त त्यो राख्न सक्दछौँ। सिम्बोल नम्बर एड गर्नु पर्यो अथवा हाम्रो चाहिँ रजिस्ट्रेसन नम्बर पनि चाहियो। यो हामी टिक मार्क गरेर हामी त्यो अप्सनलाई हामी के त त्यहाँ इनेबल डिसेबल गर्न सक्दछौँ। अब यहाँलाई म एउटा जानकारी के गर्न चाहन्छु भन्दाखेरि जस्तो हामीलाई एग्रिगेट रिपोर्ट चाहियो, जस्तो हामीले फर्स्ट टर्मबाट कति 10 ल्याउने, सेकेन्डबाट 20, थर्ड टर्मबाट 30 हैन, फोर्थ टर्मबाट कति त 40 गरेर टोटल एग्रिगेटमा 100 गराएर हामीले चाहिँ टोटल रिजल्ट निकाल्नु छ भने हामीले के त एग्रिगेट रिजल्ट पनि हामी निकाल्न सक्दछौँ। त्यसका लागि फर्स्ट टर्मको मार्क्स पनि चाहियो, सेकेन्डको पनि चाहियो, थर्डको पनि चाहियो र फोर्थ अथवा कुन कुन मार्क्सको चाहियो त। मानौ यहाँले फर्स्ट सेकेन्ड थर्ड मात्रै युज गर्न चाहनुहुन्छ, फोर्थ युज गर्न चाहनुहुन्न, यसलाई जिरो गरिदिनुहोस्, जिरो गरिदिनुहोस्। त्यसपछि यसलाई कति गर्नुहोस् त भन्दाखेरि यसलाई मानौ फर्स्ट 20, यसलाई 10 गर्नुहोस्, यसलाई मानौ 30 छ र यसलाई के त अब 70 भयो, अब यसलाई 30 60 गरिदिनुहोस्। भनेपछि 100 पुर्याएर यसरी पनि हामीले मलाई यो जिरोको मतलब के त फोर्थ टर्मको हामीले परीक्षा लिँदैनौँ भनेर भन्न सक्दछौँ। भनेपछि यो एग्रिगेट के हुन्छ भन्दाखेरि फर्स्ट टर्ममा मानौँ कसै कुनै विद्यार्थीको हामीले परीक्षा चाहिँ 100 को लिएका छौँ र 10मा कन्भर्ट गर्ने भनेपछि मानौँ कुनै विद्यार्थीको 90 आयो भने फर्स्ट टर्मबाट उसले कति ल्याउँछ, 9 ल्याउँछ। मानौँ सेकेन्ड टर्ममा कुनै विद्यार्थीको 90 आएको छ तर परीक्षा हामीले 100कै लिएका छौँ भने 90 आएको छ भने 9 तिया 27, 27 यसले मार्क्स लिएर आउँछ। एवं रीतिले के त यो मार्क्स क्यारी गरेर एग्रिगेट निकाल्छ र त्यही अनुसारको ग्रेडिङमा कन्भर्ट गर्ने, त्यही अनुसारको रिजल्ट सिट निकाल्छ। आशा छ यो पक्कै पनि यहाँले बुझ्नुभयो। अब त्यस्तै गरी यहाँहरूलाई कहिलेकाहीँ के हुन्छ भने हामीले जिपिए निकाल्दाखेरि अथवा ऱ्याङ्क निकाल्दाखेरि, विशेष गरी जिपिए भन्दा पनि ऱ्याङ्क निकाल्दाखेरि टोटल मार्कलाई पनि आधार मान्न सक्छौँ र जिपिएलाई पनि हामी आधार मान्न सक्छौँ। विशेष गरी जसको मार्क्स धेरै छ त्यसलाई पहिलो ऱ्याङ्क गर्ने हो भने, अगाडिको ऱ्याङ्क गर्ने हो भने ऱ्याङ्क बाई जिपिए गर्नुपर्छ, ऱ्याङ्क बाई टोटल गर्नुपर्छ। होइन जिपिए अगाडि आएकोलाई गर्ने हो भने जिपिएको आधारमा गर्नुपर्छ।
र सामान्यतया हाम्रो मान्यता के हुन्छ भन्दाखेरि जसको धेरै मार्क्स आउँछ त्यसको धेरै जिपिए आउँछ भन्ने हुन्छ, तर त्यो हुँदैन। धेरै मार्क्स आएको मान्छेको विद्यार्थीको पनि थोरै जिपिए आउन सक्छ र थोरै मार्क्स आएको विद्यार्थीको पनि धेरै जिपिए आउन सक्छ। त्यसैले टोटल मार्क्ससँग जिपिए को तालमेल चाहिँ हुँदैन, किनभने जिपिए रेन्जका आधारमा क्यालकुलेट हुन्छ, टोटल मार्क भनेको चाहिँ टोटल मार्क हो। त्यसले गर्दा चाहिँ यो जिपिए यहाँले जुन तरिकाले यहाँलाई आफ्नो प्यारेन्ट्सलाई जुन तरिकाले बुझाउन सक्नुहुन्छ त्यो तरिकाको रिजल्ट निकालेर यहाँले के गर्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ। किनभने हामीले अप्सन्सहरू चाहिँ मल्टिपल अप्सन्सहरू राखिदिएका छौँ, त्यो रिजल्ट निकाल्ने काम यहाँको हो। अब त्यसलाई म डेमोन्स्ट्रेट गर्दैछु। जस्तो मैले बाई टोटल गर्दै टोटलका आधारमा मैले ऱ्याङ्क निकाल्न चाहन्छु, यसमा जान्छु, त्यसपछि समरी ग्रेडमा हेर्छु। यहाँ हेर्नुहोस् है, अब म यसमा गएँ। यसमा गइसकेपछि हाम्रो यहाँ विद्यार्थी हेरौँ। अब यहाँ के को आधारमा मैले टोटल मार्कका आधारमा मैले गरेको छु। अब यहाँ टोटल भनेको पर्सेन्टेज हो, 658 आयो पहिलो आयो, हेर्नुहोस् 625 दोस्रो आयो। अब जिपी यति छ होइन, 624 आयो 3.79। अब यो दुईटा विद्यार्थीलाई हेरौँ, यो दुईटा विद्यार्थीको यसको जिपिए 3.73 छ, माथि छ अथवा ऱ्याङ्क अगाडि छ, 3.79 पछाडि छ, किनभने यसको मार्क बढी छ, यसको मार्क्स कम छ। भनेपछि यसले मार्क्स टोटल मार्क्सलाई हेऱ्यो, त्यसले गर्दा यसलाई जिपिएको आधारमा ऱ्याङ्क गरेन। वास्तवमा यदि हामीले जिपिएको आधारमा मार्क गऱ्यौँ भने के हुन्छ, यो अनुष्का थर्ड हुन्छन्, त्यसपछि रन्जु सेकेन्ड हुन्छन्। यदि जिपिएको आधारमा गऱ्यो भने, म जिपिएको आधारमा गर्छु ल, अर्को फेरि म जिपिएको आधारमा गर्छु, अब फेरि म निकाल्छु। हेर्नुहोस् है, यहाँलाई दुइटैलाई म कम्पेयर गराउँछु। अब हेर्नुहोस् त यहाँ, अब यहाँ के भयो, अब यहाँ हेर्नुहोस् है, अब यो रन्जु चौधरी सेकेन्ड भयो। यहाँ हेर्नुहोस् त, रन्जु चौधरी सेकेन्ड भयो, किनभने यसमा जिपिए बढी छ, यो सेकेन्ड भयो यहाँ, तर यहाँ चाहिँ यो के भयो त, यहाँ थर्ड भएको छ, किनभने यो यसले के हेऱ्यो, बाई टोटलका आधारमा गर्यो, टोटलका आधारमा ऱ्याङ्क गर्यो, जिपिएलाई वास्ता गरेन उसले, र यसमा चाहिँ जिपिएलाई हेऱ्यो, अगाडि बस्यो, यी रन्जु चौधरी के भयो त, सेकेन्ड भयो। यो तरिकाले हामीले के गर्न सक्छौँ, यहाँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब यहाँको रिक्वायरमेन्ट्स अनुसारको यहाँको रिजल्ट निकाल्न सक्नुहुन्छ। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यो 5 क्लासमा दुईटा सेक्सन छ। हामीले अहिलेसम्म के गर्यौँ त भन्दाखेरि क्लास सेक्सन अनुसारको रिजल्ट निकाल्यौँ। अब कतिपय स्कुलहरूमा हामी के गर्छौँ भन्दाखेरि सेक्सन अनुसार होइन, हाम्रो दुईटा सेक्सन छ भने टोटल विद्यार्थीहरूबाट ए बी दुवै विद्यार्थीबाट म ऱ्याङ्क निकाल्न चाहन्छु, किनभने क्लास त एउटै हो। त्यो गर्ने हो भने हामीले के गर्नुपर्छ, यहाँनिर यो tick mark class so class ऱ्याङ्कमा tick mark गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। अब यहाँ गएर हेर्नुहोस् त, यसमा गएर क्लिक गरौँ। यति गरिसकेपछि यहाँले प्रष्ट बुझ्नुहुन्छ। अघिको रिजल्ट हेर्नु थियो, हेर्नुहोस् त यहाँ यो के त grade ledger of class A, हेर्नुहोस् त यो 5A भनेको छ नि, यो ए भन्यो। अब हेर्नुहोस् त यो grade ledger of class 5 all sections भन्यो, हेर्नुहोस् यहाँ देख्नुभयो नि। अब यहाँ अघि हेर्नुहोस् त, यहाँ ए भन्यो, त्यही भएर यहाँ सेक्सन यहाँ कुनै स्पेसिफाई गरेको छैन। अब यसमा चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ यहाँ सेक्सन स्पेसिफाई गरेको छ, किनभने अब कुनै विद्यार्थीको त एउटै नामको दुईटा विद्यार्थी हुनसक्छ। त्यसपछि के त यहाँ यो विद्यार्थी यो सेक्सनको पहिलो भयो, अब यो विद्यार्थी यो सेक्सनको दोस्रो भयो। भनेपछि यसले ओभरअल के गर्यो भन्दाखेरि विद्यार्थीलाई काउन्ट गरेर त्यो अनुसारको क्यालकुलेसन गर्यो। टोटल विद्यार्थीलाई उसले के गर्यो त भन्दाखेरि यसलाई हेऱ्यो। भनेपछि यो जम्मा टोटल विद्यार्थीसँग यसले क्यालकुलेसन गर्यो। भनेपछि पक्कै पनि बुझ्नुभयो यो क्लास अनुसारको रिजल्ट निकालिदिने भयो र यसलाई टिकमार्क हटाएपछि चाहिँ के त सेक्सन अनुसारको रिजल्ट निकालिदिने भयो। आशा छ यहाँले यो कुरा बुझ्नुभयो। अब आवश्यकता अनुसार हामीले के गर्न सक्छौँ, यहाँ विभिन्न सेटिङहरू गर्न सक्छौँ। यसलाई मैले अहिले यति नै गरेँ। अब रिजल्ट सम्बन्धी कुराहरू पक्कै पनि यहाँले बुझ्नुभयो। अब यहाँलाई हुनसक्छ यो हाम्रो अनुसारको अलिकता भएन भन्ने लाग्न सक्छ भने यहाँहरूलाई हामीले जस्तो चाहनुहुन्छ यति रिजल्ट हामीले दिन्छौँ भने पक्कै पनि यो यहाँलाई योभन्दा थप यहाँलाई अर्कै खालको डिजाइनमा अर्कै खालको चाहिँ मोडालिटीमा हामीले पक्कै पनि यहाँलाई बनाइदिन सक्छौँ, किनभने यहाँहरूको चाहना पुरा गर्नु नै हाम्रो मुख्य उद्देश्य हो।
साथी सफ्टवेयरको मुख्य एजेन्डा भनेको विद्यालयलाई कम्तीमा डिजिटल स्कुल बनाऊ। हामीलाई लाग्छ सफ्टवेयरले के गर्छ भन्दाखेरि जस्ट हाम्रो स्कुलको काम गर्ने होइन, सफ्टवेयरले अटोमेटिकली स्कुलको प्रमोसन पनि गर्छ। किनभने हामीले डिजिटली राम्रो तरिकाको उहाँहरूलाई ग्रेड सिट दिन सक्यौँ भने उहाँहरूले के त स्कुलप्रतिको दृष्टिकोणमा प्यारेन्ट्सले के त आफ्नो दृष्टिकोण परिवर्तन गर्न सक्नुहुन्छ। हाम्रो राम्रो स्कुल भन्नको लागि हाम्रो ग्रेड सिट पनि त्यही तरिकाको दिन सक्नुपर्छ। त्यसले गर्दा यो राम्रो ग्रेड सिटको आवश्यकता पर्दछ। आशा छ यसलाई यो यहाँहरूले पक्कै पनि बुझ्नुभएको छ। अब हाम्रो अर्को भनेको एडमिट कार्ड। अब यो एडमिट कार्ड भनेको चाहिँ हाम्रो रिजल्ट गर्नुभन्दा हामीले अगाडि गर्छौँ। अब एडमिट कार्ड निकाल्नको लागि यहाँ के छ भन्दाखेरि एडमिट कार्डमा गएर यहाँ म गएँ। अब एडमिट कार्डमा गइसकेपछि हेर्नुहोस् त, अब हाम्रो कुन चाहिँ क्लासको 5 क्लासको विद्यार्थीहरूको म एडमिट कार्ड निकाल्न चाहन्छु, कुन कुन फिल्डहरूमा, यहाँ हेर्नुहोस् त विभिन्न फिल्डहरू छ। कुन चाहिँ फिल्डमा तपाईँले राख्ने, कुन फिल्ड नराख्ने भनेर यहाँ टिकमार्क गर्न हटाउन सक्नुहुन्छ। यो यहाँहरूको चाहनाको विषय भयो, जुन जुन राख्न चाहनुहुन्छ। र एकपटक यहाँले किनभने एकपटक यहाँले सेटिङ चाहिँ गर्नु पर्यो। जस्तो यो फोटो छ, फोटो राख्ने, यो एउटा जुन हामीले यो डिजाइन गरिदिएका छौँ बाई डिफल्ट। अब यहाँले आफ्नो तरिकाले के गर्न सक्नुहुन्छ, यसको डिजाइन प्याटर्न बनाउन सक्नुहुन्छ। होइन यहाँलाई आउँदैन, हामीले पनि यहाँलाई टोटल्ली हेल्प गर्छौँ। अब मलाई एडमिट कार्ड निकाल्नु पर्यो भने म के गर्छु, यहाँनिर एडमिट कार्ड भनेको छ, त्यसमा गएर क्लिक गर्छु। हेर्नुहोस् त यहाँ एडमिट कार्ड हाम्रो आयो। हाम्रो के त फर्स्ट टर्म एक्जामिनेसन 2082 एडमिट कार्ड, यो हाम्रो स्कुल। यो प्याटर्नमा हामीले के त यो यसरी बनाउन सक्छौँ, जुन चाहिँ लोगो, पछाडिपट्टिको ब्याकग्राउन्ड, फोटो, प्रिन्सिपलको साइन, यी सबै चिजहरू हामीले के त निकाल्न सक्छौँ। जति विद्यार्थीहरू हाम्रा छन् सबै विद्यार्थीको यसरी फोटोसहितको हाम्रो के त यो एडमिट कार्ड निकाल्न सक्छौँ। आशा छ पक्कै पनि यो एडमिट कार्ड बुझ्नुभयो, किनभने यहाँले चाहेको अनुसारको जति पनि यसलाई कस्टमाइज गर्ने, जस्तो यहाँनिर चाहिँ यो इमेज कहाँ राख्ने, तल माथि राख्ने, यो नेम कहाँ राख्ने, सबै सबै कुराहरू हामी के गर्न सक्छौँ, मिलाउन सक्दछौँ। यो त भयो एडमिट कार्ड। अब एडमिट कार्ड सहितको रुटिन चाहियो हामीलाई भने पहिला रुटिन त सेट गर्नु पर्यो। अब रुटिन सेट गर्नको लागि हाम्रो के छ भन्दाखेरि यहाँनिर रुटिन भनेको छ। म कति क्लासको रुटिन गर्न चाहन्छु, 5 क्लासको रुटिन भनेपछि 5 क्लासको म के त रुटिन सेट गर्न चाहन्छु भने यहाँ के गर्ने, रुटिन गरिदिने। अब यहाँ सेट, अब कहिले त भन्दाखेरि 2082 9 महिना 15 गतेबाट परीक्षा। हेर्नुहोस् है, कति बजे, 15 गतेबाट कति बजे, 11 बजेबाट, अनि 11 बजेबाट परीक्षा भनेपछि अब 15 गते हो भने कुन कुन दिन बिदा, यहाँ होलिडेहरू राखिदिने है। जस्तो उदाहरणको लागि भनेको छ नि 18, 21 यसरी मानौँ 17 गते बिदा छ, त्यसपछि 22 गते बिदा छ, 17, 19 र 20, यति मानौँ 20 नगरौँ, यति मात्रै भनौँ ल, 17 र 19 गते बिदा छ भने सेट गरिदिएपछि के हुन्छ हेर्नुहोस् त, 15 गते भयो, 16 गते भयो, 18, 17 गते गरेन, 20 गते भयो, 19 पनि गरेन, 21, 22, 23, यसरी चट्टसँगले यसले के गरिदिन्छ, सेट गरिदिन्छ। बस सेभ गरिदिनुहोस्। हामीले यसरी सबै क्लासको हामीले यसरी सेट गरिदिनु पर्यो। पक्कै पनि यो कुरा यहाँले बुझ्नुभयो। अब यो सब्जेक्टहरू तलमाथि हुनसक्छ हेर्नुहोस्। अब यसलाई के त, यसलाई यो तलमाथि जस्तो मानौँ सबभन्दा पहिला म्याथ हुनसक्छ, यसलाई म्याथलाई सबभन्दा माथि लैजाउँ यी, त्यसपछि नेपाली, अनि त्यसपछि सोसल, यसलाई यसरी एरेन्ज गर्न सक्नुहुन्छ। यी पहिला एरेन्ज गर्ने अनि त्यसपछि सेट गरिदिने, सेट गरिदिन सक्नुहुन्छ। सेट भयो नि, अब यो डेट भयो होइन, यो कुन कुन डेटमा यसरी गर्यो, अब यसलाई मैले सेभ गरिदिएँ, अब भयो। भनेपछि यो तरिकाले हामीले रुटिन पनि हामीले अप्लाई गर्न सक्दछौँ। 5 क्लासको फर्स्ट टर्मको हामीले रुटिन सेट गरिदियौँ। अब हाम्रो के गर्न चाहन्छौँ, यहाँ गएर एडमिट कार्ड एन्ड रुटिनमा गएर अब यहाँ के छ, यो टिकमार्क एडमिट कार्ड एन्ड रुटिनमा टिकमार्क गरिदिने। टिकमार्क गरिदिएपछि अब के त यो एडमिट कार्ड भनेको छ, त्यहाँ गएर के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। अब मैले के गरेँ, यसमा गएर क्लिक गरेँ। अब क्लिक गरेपछि हाम्रो के त एडमिट कार्ड र रुटिनको हाम्रो रिजल्ट आयो। हेर्नुहोस् त, यो एडमिट कार्ड र रुटिनको दुवैको आयो फर्स्ट टर्म एक्जामिनेसन। अब यहाँ विद्यार्थीको एडमिट कार्ड र रुटिन सहितको भनेपछि यसरी सबै विद्यार्थीहरूको हामीले के गर्न सक्छौँ, यो निकालेर प्रिन्ट गरेर विद्यार्थीहरूलाई दिन सक्दछौँ। आशा छ पक्कै पनि यो कुरा यहाँले बुझ्नुभयो। यो के भयो त भन्दाखेरि एडमिट कार्ड र रुटिन। त्यस्तै गरी अब हामी आइडी कार्ड, हामीले जब नयाँ सेसन आउँछ, नयाँ सेसन आइसकेपछि विद्यार्थीहरूलाई हामीले आइडी कार्ड प्रिन्ट गर्नुपर्ने हुन्छ र एउटा तरिका हामी के गर्छौँ, विद्यार्थीहरूको कुनै एउटा आइडी कार्ड कम्पनीलाई, कुनै एउटा संस्थालाई हामी के त विद्यालयले नै आइडी कार्ड प्रिन्ट गर्न लगाउनुहुन्छ र उहाँहरूले के त प्रिन्ट गर्नुहुन्छ। त्यो तरिकाले पनि आइडी कार्ड प्रिन्ट गर्न सक्दछौँ। त्यो भनेको सजिलो तरिका भयो। एउटा तरिका भनेको उहाँहरूले नै गरिदिने। अर्को तरिका भनेको साथी सफ्टवेयरबाट जस्ट पिडिएफमा फाइनल रिजल्ट तयार गर्ने र त्यो उहाँहरूलाई प्रिन्ट गर्न दिने अथवा आफै प्रिन्ट गर्ने। र उहाँहरूले जब डाटा कलेक्सन गर्नुहुन्छ प्रत्येक चिजहरू हामीले के त इन्फर्मेसनहरू भर्नु पर्यो र फोटोहरू फिल गर्नु पर्यो, सबै चिज गर्नु पर्यो। तर साथी सफ्टवेयरमा त अलरेडी फोटोहरू हुन्छ, साथी सफ्टवेयरमा त सम्पूर्ण विद्यार्थीको इन्फर्मेसन हुन्छ। भनेपछि एउटा बटनमा क्लिक गर्ने बित्तिकै टोटल्ली के आउँछ भन्दाखेरि हाम्रो एडमिट कार्ड, आइडी कार्ड आउँछ। त्यो आइडी कार्डमा A4 साइजको पेपरमा कतिवटा प्रिन्ट गर्ने भन्ने कुरा डिफाइन गरिन्छ। नर्मल्ली हाम्रो आइडी कार्ड कत्रो हुन्छ त्यही साइजमा हामी सेट गर्छौँ र सेट गरिसकेपछि त्यसले पिडिएफ पठाउँछ। मानव हामीसँग 500 जना विद्यार्थी छन् भने 500 जना विद्यार्थीको चाहिँ त्यसले पिडिएफ बनाइदिन्छ र त्यो अनुसारको हामीले आफै पनि प्रिन्ट गर्न सक्छौँ। हाम्रो त्यही खालको मेसिन छ, त्यही खालको प्रिन्टर छ भने आफैले पनि प्रिन्ट गरेर निकाल्न सक्छौँ। होइन हामीले अरूलाई दिन्छौँ भने पनि उहाँहरूलाई के त सजिलो हुने भयो, उहाँहरूलाई हामीले पिडिएफ मात्रै दिँदा पनि हुने भयो। अब त्यो कसरी गर्ने, त्यो कसरी निकाल्ने भन्ने कुरा छ। अब आइडी कार्ड निकाल्नको लागि मैले यसमा के गरेँ, आइडी कार्डमा क्लिक गरेँ। अब हेर्नुहोस् त यहाँ अब हाम्रो आइडी कार्ड निस्कियो। भनेपछि हामीले यसरी के गर्न सक्छौँ, विद्यार्थीहरूको आइडी कार्ड निकाल्न सक्छौँ। यहाँनिर के त A4 साइजमा कतिवटा छ हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। भनेपछि A4 साइजको पेपरमा 10वटा निकाल्न सक्यो। त्यसलाई प्रिन्ट गर्ने र यसरी हाम्रो सबै यो क्लासको निस्क्यो। अब मानौँ विशेष गरी आइडी कार्ड चाहिँ क्लास वाइज गरिँदैन, किनभने आइडी कार्ड चाहिँ हाम्रो सबै विद्यार्थीहरूको एकैचोटि निकालिन्छ। अर्थात् त्यसका लागि के त यो अल स्टुडेन्टमा टिक मार्क गर्नुपर्छ। टिक मार्क गरिसकेपछि हाम्रो के त रिजल्ट चाहिँ यो खालको रिजल्ट हाम्रो आउँछ। यसरी सबै विद्यार्थीको हाम्रो के त यसरी निकाल्न सकिन्छ। जसको फोटो छैन फोटोको आइकन मात्रै आउँछ। अब यसरी हामी सबै विद्यार्थीको यसरी आइडी कार्ड निकाल्न सक्दछौँ। यो चाहिँ अब यो बनाइसकेको चिजलाई हामी के गर्छौँ, अब आफै प्रिन्ट गर्ने हो भने डाइरेक्टली यसमा प्रिन्ट गरिदिने। हेर्नुहोस् यहाँको त्यही खालको प्रिन्टर चाहिन्छ, अलिकता क्वालिटी प्रिन्ट गर्ने प्रिन्टर चाहियो, आफैले पनि प्रिन्ट गर्न सक्नुहुन्छ। होइन यहाँले अरूलाई प्रिन्ट गराउनुहुन्छ, जसले प्रिन्ट गर्नुहुन्छ र उहाँहरूलाई के त यो पिडिएफ चाहिँ उहाँलाई पठाउन सक्नुहुन्छ। अब यो पिडिएफ कहाँ हुन्छ भन्दाखेरि यसलाई यहाँले के त जसरी हामीले यसलाई यसरी डाउनलोड गरेर सेभ गर्न पनि सक्नुहुन्छ अथवा साथी सफ्टवेयरभित्र पनि योनिर यो फाइल हामीले पाउन सक्दछौँ। यो त भयो आइडी कार्ड। अब हामीले जस्तो यो आइडी कार्ड किन बेनिफिट छ, जस्तो सफ्टवेयरबाट निकालिएको आइडी कार्ड किन उपयुक्त छ भन्दाखेरि हामीले कुनै पनि भेन्डर कम्पनीलाई आइडी कार्ड निकाल्नको लागि दियौँ भने र जस्तो एक लटको लागि ओके छ, जस्तो हामीले एक लटको लागि के त आइडी कार्ड निकाल्यौँ, जस्तो 500 जना विद्यार्थीहरू हुनुहुन्छ, 500वटा आइडी कार्ड निकाल्यौँ, ओके छ। तर हाम्रो विद्यार्थी एडमिसन हुने काम चाहिँ वैशाखमा मात्रै हुँदैन। हामीले वैशाखमा आइडी कार्ड निकाल्यौँ, जेठमा पनि एडमिसन हुन्छन्, असारमा पनि, साउनमा सुद्धा, भदौमा सुद्धा एडमिसन भइरहेको हुन्छन्। भनेपछि हामीले जतिखेर चाहियो त्यतिखेर हामीले के गर्नुपर्ने हुन्छ, आइडी कार्ड निकाल्नुपर्ने हुन्छ। किनभने आइडी कार्ड बिना त विद्यार्थीलाई इन्ट्रान्स गरिन्न। त्यसको अवस्थामा हामी के त यदि हाम्रो सफ्टवेयरबाट आइडी कार्ड निकाल्ने सिस्टम भयो भने हामीले के गर्न सक्छौँ, यो आइडी कार्ड निकाल्ने, हाम्रो त्यही खालको प्रिन्टर पनि एउटा किन्ने, किनभने त्यत्रो विद्यार्थी हाम्रो स्कुलको यहीसँग रिलेटेड काम हुन्छ भने एउटा प्रिन्टर त हामी किन्छौँ। त्यो प्रिन्टरबाट के त अर्जेन्टको लागि जसरी हामी एउटा पासपोर्ट साइजको 5 मिनटमा अर्जेन्ट फोटोहरू निकाल्छौँ, त्यस्तै गरी अर्जेन्ट के गर्न सक्छौँ भन्दाखेरि आइडी कार्ड निकाल्न सकिन्छ। त्यसको लागि त्यही तरिकाको प्रिन्टर हामी किन्ने। त्यो प्रिन्टर किनिसकेपछि हाम्रो के छ भन्दाखेरि कुन क्लासको विद्यार्थी भन्दाखेरि हाम्रो यो सेलेक्टेड गर्न सक्छौँ। जस्तो यहाँ मलाई सबै चाहिए होइन, मलाई चाहिँ के त जस्तो यो यसलाई टिकमार हटाइदिने, मलाई यो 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 चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, यसरी हामीले के त अरू होइन यति मात्रै चाहियो भनेर हामी गर्न पनि सक्दछौँ। जस्तो यति चाहियो भने नि मैले यति मात्रै चाहियो भने त्यसपछि यहाँ गएर के त अब सो आइडी कार्ड भन्यो भने के त हामीलाई जति चाहियो यति मात्रै निकालिदिन्छ। देख्नुभयो नि, हामीलाई जति चाहियो, जस्तो अब यसमा यो चाहियो, त्यसपछि यो चाहियो, होइन। हेर्नुहोस् त मैले रेन्डमली चुज गरेको छु।
चुज गरिसकेपछि अब मैले के त आइडी कार्ड गरेँ। अब यो हाम्रो यसरी निस्किन्छ। भनेपछि हामीलाई चाहेको जस्तो जतिखेर चाहियो त्यतिखेर आइडी कार्ड निकाल्न सकियो भने त बेस्ट भयो। त्यसका लागि हामीले के त हामीले अल्टरनेटिभ उपाय हामी निकाल्न सक्दछौँ सफ्टवेयरको माध्यमबाट। अब जस्तो यहाँको प्रश्न हुनसक्छ, यो डिजाइन चाहिँ कसरी गर्ने भन्ने हुनसक्छ। अब हामीले यो डिजाइन चाहिँ यहाँले आफ्नो तरिकाले फोटोसपमा डिजाइन गरेर यो आइडी कार्डको यो ब्याकग्राउन्ड है, हामीले यो थप हालेको के त यो फोटो हालेको, नाम हालेको, यति मात्रै हालेको, अरू सबै अलरेडी डिफाइन गरेको। यो कहाँ छ भन्दाखेरि सेट टेम्प्लेट, टेम्प्लेट हामीले डिफाइन गर्न सक्छौँ। तपाईँले यसरी के त यो टेम्प्लेट डिफाइन गरिदिन सक्छौँ आफ्नै तरिकाले। यो टक्क टेम्प्लेट डिफाइन गर्ने, त्यही तरिकाले उसले के गरिदिन्छ, कार्ड निकालिदिन्छ। भनेपछि हामीले टेम्प्लेट डिफाइन गरिदिने, त्यही टेम्प्लेट अनुसार के त उसले निकालिदिन्छ। भनेपछि टेम्प्लेट राख्दिन हामी के गर्न सक्छौँ? यी सेट टेम्प्लेट गरिदिने, त्यही अनुसारको फोटोसपमा जस्तो खालको हामी डिजाइन गर्न सक्छौँ। यो त एउटा इमेज हो नि, यो इमेज हो, फोटोसपमा बनाइएको इमेज हो। त्यो इमेजलाई हामी के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो पक्कै पनि यहाँले कुरा बुझ्नुभयो, यो इमेज बनाइदिने, यो भित्रको कन्टेन्ट टक्क राखिदिने फोटोसपमा, अनि एउटा सेट गरिदिने, त्यही अनुसारको के त सबै काम उसले गरिदिन्छ। भनेपछि एउटा विद्यालयको लागि उपयुक्त हुन्छ यो भएपछि हामीलाई धेरै कुरा चाहिँदैन। भनेपछि एडमिट कार्ड निकाल्न सकियो, आइडी कार्ड निकाल्न सकियो, अनि त्यस्तै गरी रुटिन पनि निकाल्न सकियो। यी त भए हाम्रो ID card, admit card, routine लगायत कामहरू। अब यसमा विभिन्न अप्सन्सहरू छ, त्यो हामीले आवश्यकता अनुसार हामी के गर्न सक्छौँ, प्रयोग गर्न सक्दछौँ। त्यस्तै गरी अर्को छ सर्टिफिकेट। अब हामीले स्कुलले के गरिन्छ भन्दाखेरि सर्टिफिकेटहरू इस्यु गर्नुपर्ने हुन्छ विद्यार्थीहरूलाई। अब त्यो कसरी गर्ने भन्ने कुरा छ, यहाँ सर्टिफिकेटमा जाने। अब यो सर्टिफिकेट चाहिँ स्कुल अनुसार फरक फरक हुन्छ, स्कुलको अनुसार डिजाइन पनि फरक हुन्छ, त्यस्तै गरी यहाँ भएका कन्टेन्टहरूमा पनि हाम्रो भेरिएसन हुनसक्छ। त्यसका लागि हाम्रो यो फुल्ली कस्टमाइज्ड कन्टेन्टहरू हो। अब यो आफैले यसलाई के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। अब हामीले जुन यो भित्र राखेका छौँ त्यो भनेको चाहिँ यहाँनिर विद्यार्थीको नाम राख्ने भनेको केही यसका के त फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू प्रयोग गर्न सक्यो भने हामीले यहाँ साथी सफ्टवेयर इन्स्टल गर्दाखेरि त्यो हामी सबै कुराहरू सिकाउँछौँ। भनेपछि यी सबै कुराहरू हामी यसबाट के गर्न सक्छौँ, गर्न सक्छौँ। अब यसका डिजाइनहरू, प्याटर्नहरू राख्न सक्छौँ। अब यो यसलाई के त यसको सेट गर्ने तरिका छन्। जस्तो मानौँ यो विद्यार्थीको निकाल्नु पर्यो भने यसमा म क्लिक गरेँ, अब के निकाल्ने, सर्टिफिकेट गरिदिने। अब यसमा चाहिँ यहाँ एउटा डिजाइन राखिएको छ, योभन्दा फरक फरक डिजाइन आफ्नै तरिकाको यहाँ के त कस्टमाइज गर्न सक्नुहुन्छ, ग्राफिक्स राम्रो आकर्षक दिन सक्नुहुन्छ। जस्ट मैले एउटा स्याम्पलको लागि एउटा बनाइदिएको हो, यहाँलाई जस्तो चाहनुहुन्छ, जस्तो खालको आकर्षक डिजाइन चाहनुहुन्छ त्यस्तो खालको हाम्रो के त सर्टिफिकेट जुन खालको जस्तो खालको चाहनुहुन्छ, जस्तो खालको अब क्यारेक्टर ट्रान्सफर लगायत अन्य चिजहरू पनि हुनसक्छ। यहाँहरूको चाहना अनुसारको हाम्रो के त हामीले यहाँलाई सेट गरिदिनेछौँ। भनाइको तात्पर्य के हो भन्दाखेरि आइटीसँग रिलेटेड जति पनि सपोर्टहरू हुन सक्छन् विद्यालयको, त्यसका लागि हामी यहाँहरूको लागि के त एउटा सहयोगीको रूपमा काम गर्न खोजेका हौँ। त्यसका लागि यहाँहरूले पनि विश्वास गर्नुपर्ने हुन्छ र हामीले मात्रै काम गर्छौँ भनेर पनि भएन, यहाँहरूले पनि हामीलाई के त विश्वास गर्नु पर्यो र हामीले काम गर्न अवश्य पनि सक्छौँ। यहाँहरूले के ढुक्क रहनुहोस् भन्दाखेरि हामीले जुन मूल्य निर्धारण गरेका छौँ यो मूल्य अनुसारको यहाँहरूलाई हामीले सपोर्ट दिँदैनौँ कि सफ्टवेयरको क्वालिटी अथवा यसको चाहिँ सेक्युरिटीमा केही कमी कमजोरी छ कि भन्ने कुरा यहाँहरूलाई उत्सुक हुनसक्छ। हामी 100% ग्यारेन्टीका साथ के भन्न सक्छौँ भन्दाखेरि हामीले यहाँलाई दिनुपर्ने सेक्युरिटी, सुरक्षाको डाटा सेक्युरिटी, त्यस्तै गरी लङ टर्म काम गर्छौँ भन्ने कुराको ग्यारेन्टी लगायत सम्पूर्ण कुरा हामी गर्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। किनभने साथी सफ्टवेयरले धेरैभन्दा धेरै विद्यालयलाई सेवा दिने उद्देश्यले सुरुवात गरिएको हो। प्रफिट मोटिभ भन्दा पनि सर्भिस मोटिभ छ र न्यूनतम हामीले चार्ज लिएका छौँ ताकि हामी सर्भाइभ हुनको लागि, न्यूनतम बाँच्नको लागि, हामीले चाहिँ संस्था रहनको लागि, टिकाउनको लागि न्यूनतम चार्ज लिएका छौँ, जसले गर्दा यहाँहरूलाई पनि सर्भिस दिन सकौँ र संस्था पनि टिक्न सकोस्। पक्कै पनि यो कुरा यहाँले बुझ्नुभएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो त भयो हाम्रो इक्जाम, त्यस्तै गरी certificate, admit card, ID card लगायत कुराहरू। अब हामी अकाउन्ट अथवा विद्यालयको अकाउन्ट चाहिँ कसरी मेन्टेन गर्ने, अकाउन्ट सम्बन्धी कामहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू अब हामी गर्न जाँदैछौँ। अब हामी अकाउन्टिङ सेक्सन अन्तर्गत विद्यार्थीबाट कसरी फी लिने र त्यसको व्यवस्थापन सम्बन्धी कुराहरू हेर्नेछौँ। त्यसका लागि सबभन्दा पहिला हामीले विद्यार्थीको चाहिँ पुरानो ड्यू कसरी इन्ट्री गर्ने भन्ने कुरा हेर्दैछौँ। त्यसका लागि हामीले जुन विद्यार्थीको इन्ट्री गरेका छौँ, जस्तो यहाँ स्टुडेन्ट इन्ट्रीमा जानुपर्छ। अब मैले यहाँ 9 क्लासमा विद्यार्थीको नाम राखेको छु, डम्मी नामहरू। अब जस्तो यो विद्यार्थीका नामहरू छन् जुन 9 क्लासमा दुईटा सेक्सन छ ए र बी। यो ए सेक्सनमा जुन चाहिँ राजेश कुमार विष्ट भन्ने विद्यार्थी छ, उसको 2000 रुपियाँ लिनुपर्ने छ। कहिले त भन्दाखेरि जस्ट आज सफ्टवेयर राख्दैछु भने आजभन्दा अगाडि कति लिनुपर्ने छ त्यो रकम राख्ने हो, 2000, 4000। यो के त प्रिभियस ड्यू राखेको हामीले, किनभने सफ्टवेयर इन्ट्री गर्नुभन्दा अगाडिको त्यो पुरानो त राख्नु पर्यो नि, त्यही भएर यो प्रिभियस ड्यू चढाएको। अब प्रिभियस ड्यू चढाइसकेपछि हामीले यो फोन नम्बर यहाँनिर चढाउने र यो फोन नम्बर किन राख्ने भन्दाखेरि जब हामीले विद्यार्थीको चाहिँ इन्फर्मेसनहरू गर्छौँ भने त्यो सबै अहिलेको डिजिटल युगमा चाहिँ कन्ट्याक्ट नम्बर कम्पलसरी हुन्छ। त्यसैले गर्दा हामीले के त यो फोन नम्बर विद्यार्थीको यो होम फोनमा राख्नुपर्छ र विद्यार्थीको नाम, प्रिभियस ड्यू, होम फोन राख्यौँ। अब यसलाई मैले क्लोज गर्छु। अब यहाँ स्टुडेन्ट फी भनेको छ, हेर्नुहोस् त, विद्यार्थीको फीमा जानुपर्छ। विद्यार्थीको फीमा गएर कति क्लासको हामी गर्दैछौँ, 9 क्लासको। 9 क्लासमा अहिले मैले के गरेको छु, यहाँ प्रिभियस ड्यू, यहाँ टपिक्सहरू अटोमेटिकली राखेको छु। बाई डिफल्ट यो टपिक्सहरू हामीले राखेका हुन्छौँ। जस्तो इयरली फी, यो चाहिँ यो वैशाखमा सेट गरिएको छ, हामी पछि पनि यसलाई सेट चाहिँ गर्न सक्छौँ। Admission fee, yearly fee, monthly fee 2500 रुपियाँ। त्यस्तै गरी इक्जाम फी भनेको छ, इक्जाम फी चाहिँ असाढमा, यसै गरी यो के त मन्थ वाइज हामी सेट गर्न सक्दछौँ। यी विभिन्न टपिक्सहरू छ। हामीलाई योभन्दा बढी टपिक्सहरू चाहियो भने त्यो टपिक्सको नाम लेखेर हामी के गर्नुपर्छ, एड गर्नुपर्छ। यहाँ एड गर्नुपर्छ, त्यो टपिक्स हामीले यहाँ तल ल्याउन सक्दछौँ। भनेपछि हामीले यो के गर्यौँ भन्दाखेरि विद्यार्थीको फीहरू सेट गऱ्यौँ। अब यो त हाम्रो 9 क्लासको सम्पूर्ण विद्यार्थीलाई सेट गऱ्यौँ, तर के हुन्छ भन्दाखेरि हामीले विद्यार्थीहरूलाई फी सेट गर्दाखेरि चाहिँ फरक फरक कुनै कतिपय विद्यार्थीलाई फ्री दिनुपर्ने हुन्छ, कतिपयलाई 50% डिस्काउन्ट दिनुपर्ने हुन्छ, अर्थात् स्कलरसिप सेट गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर स्कलरसिप भन्ने छ, यहाँ जाने। अहिले म 9 क्लासमा जान्छु, हेर्नुहोस् त, 9 क्लासको सेक्सन एमा जान्छु। जस्तो यो विद्यार्थी सबैको फीहरू समान छ, तर मानिलिउँ विष्णु गिरी भन्ने विद्यार्थीलाई हामीले 50% मन्थली फीमा दिन चाहन्छौँ, अरूमा चाहिँ होइन भने यसमा राइट क्लिक गरेर म के गरिदिन्छु, यसलाई 2500मा 1250 गरिदिन्छु। यसलाई म एड गरिदिन्छु, अरूमा सबै सेम हो, यसलाई म सेभ गरिदिन्छु। भनेपछि हामीले यो अप्लाई गर्न सक्छौँ। अब अरूमा सबै सेम छ ल। अब यो हामीले के गर्यौँ भन्दाखेरि सेटिङ गऱ्यौँ। अब कुनै विद्यार्थीमा फ्री छ भने यसलाई के गरिदिने, यहाँनिर फ्री गरिदिने। भनेपछि हामीले यो यसलाई फ्री बनायौँ। यहाँ दुईवटा विद्यार्थीको फीमा अलिकति भेरिएसन राख्यौँ, यसलाई मैले बन्द गरेँ। जस्तो यहाँहरूको प्रश्न हुनसक्छ, एकजना जस्तो एउटा प्यारेन्ट्समा एउटा अभिभावकमा 3जना बच्चा छन्, एउटालाई फ्री गर्नुपर्ने हुनसक्छ भने हामी सबै सेटिङहरू यसबाटै गर्न सक्छौँ। जस्तो त्यो कसरी गर्ने त भन्दाखेरि जस्तो एउटालाई फ्री गरिदिउँ, मानिलिउँ कि एउटा बच्चा अभिभावकमा 3टा बच्चा, एउटा बच्चा यो, एउटा बच्चा यो र अर्को बच्चा यो भने मानौँ यसको फ्री, यसको टोटली फ्री लाग्यो, यसलाई फ्री गरिदिउँ, यसलाई 50% गरिदिउँ, यसरी गरिदिने हो। यो चाहिँ क्लास अनुसार एउटै क्लासमा त नहोलान्। यसरी हामीले के त फरक फरक गर्न सक्छौँ विद्यार्थीलाई। अब त्यो चाहिँ यहाँको प्रश्न हुनसक्छ कि सबैलाई यसरी सेट गरेर साध्य हुन्छ भन्ने प्रश्न हुनसक्छ, किनभने अब फरक फरक फी भएपछि त कम्प्युटरलाई त इन्फर्मेसन त दिनु पऱ्यो नि त, नत्र त फेरि कसरी उसले बुझ्छ। त्यसले गर्दा इन्फर्मेसन पहिलो चरणमा इन्फर्मेसन चाहिँ दिनै पर्दछ। अब यति गरिसकेपछि यसलाई मैले बन्द गरेँ। अब हाम्रो प्रिपेयर सेन्डिङ बिल भनिन्छ, यो भनेको चाहिँ विद्यार्थीको फी प्रिपेयर गर्ने, कति क्लासमा, 9 क्लासको, जस्तो यो विद्यार्थी प्रिपेयर गर्ने। अब अघि हामीले प्रिभियस ड्यू राखेको थियौँ नि, यो विद्यार्थीको फरक फरक यो प्रिभियस ड्यूमा आउँछ क्या, यो चाहिँ हेर्नुहोस् त, फरक फरक फीहरू चाहिँ जुन अघिल्लो वर्षको लिनुपर्ने पैसा प्रिभियस ड्यूमा आउँछ। अब यो गरेपछि यसलाई मैले के त एप्रुभ अल गरिदिन्छु। एप्रुभ अल भनेको एप्रुभ नगरिकन हामीले विद्यार्थीको फीहरू सेट लिन सक्दैनौँ, त्यसलाई मैले के गरेँ, एप्रुभ गरेँ। अब यो फी एप्रुभ गरिसकेपछि हाम्रो यो पुस महिनाको पनि फी भयो। यो चाहिँ के त पुस महिनाभन्दा अगाडिको, पुस महिनाको चाहिँ हामीले बिलिङै तयार गऱ्यौँ होइन, पुस महिनाभन्दा अगाडिको चाहिँ 30,000 रुपियाँ छ यसमा, यसको कति रहेछ 8,000 रुपियाँ रहेछ। यो चाहिँ पुस महिनाभन्दा अगाडिको ब्यालेन्स है यो चाहिँ, किनभने पुस महिनाको त हामीले बिलिङै बनायौँ, भनेपछि यो बिलिङ हामीले गऱ्यौँ। अब माघको पनि गर्नु छ, माघको पनि अहिले एप्रुभ गरिदिन सकिन्छ, यसमा गएँ एप्रुभ अल गरिदिएँ, अब माघको पनि एप्रुभ गरेँ। भनेपछि अब यहाँ के कुरा बुझौँ भन्दाखेरि अब जस्तो यहाँ गऱ्यौँ, अब पहिलो जस्तो यो पुस छ नि, अब पुसमा चाहिँ प्रिभियस ड्यू अगाडिको वर्षको अथवा अघिल्लो यो सफ्टवेयर राख्दाखेरिको प्रिभियस ड्यू चाहिँ यहाँनिर आउँछ, हेर्नुहोस् हो। अब यो प्रिभियस ड्यू हुँदैन, तर जब माघ हुन्छ नि, माघ भनेपछि अब यो विद्यार्थीको कति छ 10-24 भन्ने विद्यार्थी राकेश कुमार विष्टको टोटल फी कति रहेछ पुसमा, अगाडिको प्रिभियस ड्यू शुद्ध जोडेर भन्दाखेरि जम्मा 5000 रहेछ। 2000 रुपियाँ अगाडिको, 2500 रुपियाँ मन्थली फी, 500 रुपियाँ, किनभने अहिले इक्जाम पनि लिन्छौँ नि त, त्यही भएर 3000 भयो। अनि त्यसो गर्दा कति त 5000 भयो। अब यो पुसमा माघमा गयो भने चाहिँ यो 5000 चाहिँ यता प्रिभियस ड्यू भनेर आउँछ, किन भन्दाखेरि यो अगाडिको जोड्नु पऱ्यो नि त हो, 5000 अहिलेको 2500 गर्दा 7500 बन्छ। यसरी हामीले के गर्न सक्छौँ, फीहरूलाई एप्रुभ गर्न सक्छौँ। अब हामीले यो एप्रुभ गरेपछि विद्यार्थीलाई हामी सेन्डिङ बिल बनाउन सक्छौँ। यसलाई मैले बन्द गरेँ। अब प्रिन्ट सेन्डिङ बिल भनेको चाहिँ के हो त भन्दाखेरि विद्यार्थीलाई, अभिभावकलाई चाहिँ हजुरहरूको बच्चाको फी यति भयो भनेर इन्फर्मेसन त दिनु पऱ्यो नि त, जसलाई हामी इन्फर्मेसन बिल पनि भन्छौँ, स्कुल बिल। अब यहाँले जुन तरिकाले बुझ्नुहुन्छ त्यो प्रिन्ट सेन्डिङ बिल यहाँ बसेर म इन्टर गरेँ। अब इन्टर गरेपछि कति क्लासको भन्दाखेरि 9 क्लासको। अब तपाईँले कुन महिनाको बिल पठाउनुहुन्छ, कुन महिनासम्मको, यहाँले माघ महिनासम्म पनि पठाउन सक्नुहुन्छ, पुस महिनाकोसम्म पनि पठाउन सक्नुहुन्छ। जस्तो अहिले म माघ महिनासम्म पठाउन चाहन्छु भने मैले के त माघ भनिदिएँ ल। अब यहाँ के त, यहाँ स्टुडेन्ट वाइज पिडिएफ भनेको छ। अब यो स्टुडेन्ट वाइज पिडिएफ र अर्को छ प्यारेन्ट्स वाइज पिडिएफ भन्ने छ। यो प्यारेन्ट्स वाइज चाहिँ यहाँलाई अहिले म बुझाउँदिनँ, केही समयपछि बुझाउँछु। अब पहिला म स्टुडेन्ट वाइज पिडिएफ भन्छु। अब यसमा क्लिक गर्छु। अब हेर्नुहोस् है, पहिला म के त पिडिएफ निकाल्छु। अब मैले के गरेँ यहाँ, अब कुनै सेटिङ सम्बन्धी गर्नु पर्यो भने हाम्रो के त यो एउटा प्रिभ्यू हो। यसलाई कुनै मोर सेटिङ जान पर्यो भने हामीले यहाँ सेटिङ गर्न सक्छौँ। यो सेटिङ भनेको विभिन्न उद्देश्यका लागि यहाँलाई कलरहरू के के गर्ने भन्ने कुराहरू छ, बाई डिफल्ट यही नै छ। अब यो सम्पूर्ण कुराहरू यहाँलाई सिकाउनको लागि चाहिँ हाम्रो फेरि के त ट्रेनिङ क्लास हुन्छ, त्यसबाट यहाँलाई कम्प्लिट रूपमा हामी सिकाइहाल्छौँ। त्यस्तै गरी युट्युबमा भिडियोहरू हामीले राख्दैका छौँ, त्यसबाट पनि यहाँले गर्न सक्नुहुन्छ। अब यसमा के त पिडिएफ गरेँ। अब पिडिएफमा गइसकेपछि अब हेर्नुहोस् त यहाँ यो के हो त हाम्रो सेन्डिङ बिल। जस्तो यहाँ क्रेडिट बिल भनेको छ, यहाँले सेन्डिङ बिल, इन्फर्मेसन बिल यहाँ जे पनि लेख्न सक्नुहुन्छ। र बिल नम्बर यति भयो, डेट यो भयो, 9 महिना 9 गते, राजेश कुमार विष्टको स्टुडेन्ट आइडी यो भयो, बुवाको नाम यो भयो, फोन नम्बर यो भयो, 9 क्लास ए मार्क्ससम्मको अप टु मार्क भनेको छ नि। मन्थली फी यति होइन, मन्थली फी मात्रै यो महिनाको भयो, अरू केही पनि छैन यसमा। अब के त यहाँ ग्रान्ड टोटल यति भयो, प्रिभियस ड्यू भनेको अघिल्लो महिनाको है, फेरि अघिल्लो महिनाको यो भयो। मानिलिउँ यहाँले जस्तो अहिले पुस माघ फागुन चैत्रसम्मकै एप्रुभ गर्नुभयो। यसलाई मैले अलिकति यहाँलाई सजिलो बनाउनु खोज्दैछु, यसलाई मैले बन्द गरेँ, यसलाई मैले बन्द गरेँ। अब यहाँ प्रिपेयरमा जान्छु ल, किनभने हामी अलिकति यो स्टडी गर्दाखेरि डिप स्टडी गर्छौँ, यहाँले हेर्दा पनि अलिकति विशेष ध्यान दिनु होला, किनभने स्कुलको सफ्टवेयर राख्नुभन्दा अगाडि यो स्कुल हाम्रो लागि उपयुक्त छ छैन भन्ने कुरा चाहिँ प्रष्ट बुझ्नुपर्छ। यदि उपयुक्त छैन भने स्कुलको सफ्टवेयर राख्नुको कुनै अर्थ रहँदैन, पैसा मात्रै खेर जान्छ। त्यसले गर्दा यहाँले कम्प्लिट रूपमा बुझ्नु होला। अलिकता लेन्दी हुनसक्छ, किनभने यहाँले चाहिँ डेमोको लागि विशेष स्पेसल क्लास चाहिँदैन। यो भिडियो राम्रोसँगले हेर्नुभयो भने यहाँलाई सम्पूर्ण कुरा यसैले दिन्छ। जस्तो अब म के गर्छु, पुसमा पनि फागुनमा पनि एप्रुभल गरिदिन्छु, त्यस्तै गरी चैत्रमा पनि एप्रुभल गरिदिन्छु। भनेपछि यो 4 महिनाकै मैले एप्रुभ गरेँ, अर्थात् म सबै महिनाको पैसा लिनको लागि तयार भएँ। अब म यहाँ प्रिपेयर प्रिन्ट सेन्डिङ बिल गर्छु। अब कति क्लासको भन्दाखेरि 9 क्लासको, 9 क्लासको गइसकेपछि अब कति भन्दाखेरि अब तपाईँले कहिलेसम्म बनाउन चाहनुहुन्छ, चैत्रसम्मको। चैत्रसम्मको बनाएपछि यो प्यारेन्ट्स वाइज, यो स्टुडेन्ट वाइज बिलिङ गर्छु म। अब स्टुडेन्ट वाइज बिलिङ गरिसकेपछि अब हामीसँग कतिजना छन् विद्यार्थी, जम्मा 9 जना छन्। अब 9वटा बिल जान्छ क्या, हामीसँग जति बिल छन्, जति विद्यार्थी छन् त्यो सबै विद्यार्थीको चाहिँ बिल जान्छ। अब म यसलाई के गर्छु, प्रिभ्यू गर्छु। अब म यसलाई हेर्छु, अब कहिलेसम्मको हुन्छ भन्दाखेरि यो चैत्रसम्मको, अप टु चैत्र भनेर भन्छ। हेर्नुहोस् है, यसले के भन्यो, अप टु चैत्र भन्यो, चैत्रसम्मको पैसा यसले देखायो। राम्रोसँगले यहाँले बिलिङ हेर्नु होला। यो माथिको डिजाइन आफैले गर्ने हो, यो तलको आफैले राख्ने हो, यो छ नि यो क्युआरहरू सबै आफैले राख्ने, साइनहरू आफैले राख्ने, चट्ट बनाउने। हेर्नुहोस् यो मन्थली फी र चैत्रमा त हामीले इक्जाम पनि लिन्छौँ नि त, त्यही भएर इक्जामको आयो। यो प्रिभियस ड्यू भनेको अघिल्लो महिनाको। तर यहाँलाई ती 3 महिनामा बिल पठाउनु छ, ती 3 महिनाको बिल अनुसार यहाँले गर्नु छ भने यो अप टु चैत्र होइन कि माघ फागुन चैत्रको चाहिँ 3 महिनाको बनाउने, त्योभन्दा अगाडिको चाहिँ प्रिभियस ड्यु राख्ने भन्ने गर्नु छ भने हेर्नुहोस् है, म यसलाई के गर्छु, यहाँ मोर सेटिङमा गएर number of month for current month billing भनेको छ, यसलाई 3 गरिदिनुहोस् ल। अब यहाँले कुरा बुझ्नुहुन्छ, यसलाई म प्रिभ्यू गरिदिउँ ल। अब यहाँले बुझ्नुहुन्छ, यहाँ हेर्नुहोस् त, माघ फागुन र चैत्रको यो माघ फागुन चैत्रको यो 5000 चाहिँ माघ चैत्र माघभन्दा अगाडिको है, फेरि यो चाहिँ पुसमा 5000 थियो नि त बिल, हो त्यो 5000 आयो, पुसको चाहिँ 5000, माघ फागुन चैत्रको चाहिँ यसमै आयो, फेरि बुझ्नुभयो नि, यसमै आयो, सामेल भयो। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, बिलिङ गर्न सक्छौँ। यहाँलाई जुन तरिकाले चाहनुहुन्छ, जस्तो खालको बनाउन चाहनुहुन्छ त्यस्तै खालको यहाँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब यहाँले के त सबैलाई एकैचोटि प्रिन्ट गर्नु पर्यो, यो प्रिन्ट हानिदिनुहोस्, अल गरिदिनुहोस्, भइ नै गयो। अब यहाँले कुन A4 साइजको जस्तो यहाँ के त यो A5 को साइज हो है। अब यहाँलाई A4 को 4वटा चाहियो भन्ने हो भने यहाँ हेर्नुहोस् त, यहाँ A4 को 2टा चाहियो भने यो गर्ने, A4 को 4वटा चाहियो भने यो गर्ने। अब म यसमा के त प्रिभ्यू गर्छु, हेर्नुहोस् त। अब म के गर्छु, प्रिभ्यू गरेँ। प्रिभ्यू गरिसकेपछि अब हेर्नुहोस् यहाँ A4 मा 4वटा देखिन्छ। हेर्नुहोस् यहाँ, जस्तो यो अलिअलि सानो बनाउँ, म जुम गरिदिन्छु, अलि सानो। हेर्नुहोस् त, यो A4 को साइज पेपर हो, यसमा 4वटा देखायो, एउटा यो, अर्को यो दुईटा, यो तिनवटा र यो चारवटा। अब यसले के गर्दैछ हेर्नुहोस् त, यो चाहिँ अब यो अनुसारको चाहिँ साइजहरू यसमा थोरै बिल छ, यसरी यो अनुसारको के त टक्क बिलिङ गरिदिन्छ। अब यो अलिकति यसको हाइट अलिक कम गर्न पनि सक्छौँ हामी, फुल्ली कस्टमाइज। यो अलिकति यसको बिचमा ग्याप धेरै भयो भने हामी यसलाई के त यसको बिचमा ग्याप धेरै कम गराउन सकिन्छ। यसलाई म 3 जति राखिदिउँ, 3 जति राखिदिएपछि यसलाई 4 राखिदिउँ। यहाँ सम्पूर्ण कुराहरू हामी फुल्ली कस्टमाइज गर्न सक्छौँ। अलिकता अघिकोमा अलिकता बढी ग्याप जस्तो लाग्यो भन्ने हो भने कम कम ग्याप बनाउन पनि सकिन्छ यसरी। भनेपछि हामी पूर्ण रूपमा यसलाई कस्टमाइज गर्न सक्छौँ। यो भनेको के त सेन्डिङ बिल हो। यहाँले अब यसलाई च्यातेर विद्यार्थीहरूलाई, प्यारेन्ट्सहरूलाई हामी के गर्न सक्छौँ, बिल पठाउन सक्छौँ। आशा छ यो सेन्डिङ बिललाई यहाँले पक्कै पनि बुझ्नुभयो। अर्को यहाँनिर के छ भन्दाखेरि प्यारेन्ट्स वाइज बिल भनेको छ। अब प्यारेन्ट्स वाइज बिल भनेको चाहिँ हामीले के हो भने, जस्तो हामीसँग विद्यार्थी चाहिँ 9जना छन् तर प्यारेन्ट्स चाहिँ 9जना नहुन सक्छन्। मानौ एउटा घरमा 3टा बच्चा छन् भने 3टा बिल किन पठाउने, एउटै बिल पठाउने नि होइन, किनभने त्यो बिल पठाउनलाई लोड धेरै भयो। त्यो नहोस् भन्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि प्यारेन्ट्सहरूलाई हामी एड गर्न सक्छौँ। जस्तो मैले यहाँ अलरेडी प्यारेन्ट्सहरू राखिदिएको छु। यहाँ हेर्नुहोस् त, यो मेन मास्टरमा यहाँनिर एड प्यारेन्ट्स भन्ने छ, म प्यारेन्ट्सलाई एड गर्न सक्दछु र यहाँ प्यारेन्ट्सहरू अलरेडी एड गरिसकेका छ यहाँ। अब यो प्यारेन्ट्सहरू हामीले अलरेडी राखिसकेका छौँ यो प्यारेन्ट्सहरू, किनभने हामीले त प्यारेन्ट्स त लिमिटेड मात्रै हुन्छ, हामीसँग विद्यार्थी 9जना भए पनि हामीसँग प्यारेन्ट्स चाहिँ 4जना छन्। अब कुन चाहिँ प्यारेन्ट्सको बच्चा कति, अहिले यहाँ केही पनि एड गरेको छैन। अब म के गर्छु भन्दाखेरि यहाँ एड गर्छु। अब यहाँ कुन चाहिँ प्यारेन्ट्स त हो, अब यहाँ विपिन जोशी भन्ने छ, विपिन जोशीलाई म के त एड गरिदिन्छु ल। विपिन जोशी भन्ने यो प्यारेन्ट्सको ऊ भयो। त्यस्तै गरी अर्को प्यारेन्ट्स भनेपछि जस्तो विपिन जोशी यो कति क्लासको भन्दाखेरि मैले 9 ए र बी भन्ने रहेछ, मैले बीलाई पनि यहाँ एप्रुभ गरौँ किनभने यहाँ कन्फ्युजन हुनसक्छ। यहाँ मैले बीलाई पनि फेरि बीको ऊ छैन, यो यसलाई प्रिपेयर गरौँ। जस्तो 9 क्लासलाई बीलाई पनि मैले एप्रुभ गरेँ, बीलाई पनि ल एप्रुभल गरिदिन्छु। अब हेर्नुहोस् त, अब यहाँ मैले के गरेँ भन्दाखेरि प्यारेन्ट्स गर्दाखेरि जस्तो यो प्यारेन्ट्सको कतिजना बच्चा भन्दाखेरि कतिजना बच्चा हामी गर्न सक्छौँ। अब यहाँ यो राकेश कुमार विष्ट यसलाई एड गरिदिएँ, यो प्यारेन्ट्सको यो पनि बच्चा छन्। त्यस्तै गरी अर्को भनेको चाहिँ किरण, किनभने प्यारेन्ट्स भन्ने बित्तिकै हाम्रो आफ्नो बच्चा मात्रै नहुन सक्छ, हामीले चाहिँ ती प्यारेन्ट्सले ती बच्चाहरू होल्ड गरेर ल्याउन सक्नुहुन्छ, त्यो प्यारेन्ट्सलाई हामी राख्न सक्छौँ। अब यसलाई एड गरिदिएँ भनेपछि यो प्यारेन्ट्सको 3टा बच्चा भन्ने बुझ्यो, किन एउटा बिल पठाउँदाखेरि हामीलाई भइहाल्छ। अब यसलाई मैले के गरेँ भन्दाखेरि यसमा अब यसलाई यो प्यारेन्ट्सको यो बच्चा एड गरिदिएँ, त्यस्तै यो बच्चा एड गरिदिएँ, यो बच्चा एड गरिदिएँ, यो पनि बच्चा एड गरिदिएँ। अब यसको यो एड गरिदिएँ, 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 यो एड गरिदिएँ। एउटा बच्चा उदाहरण दिन खोजेँ, यो गरिदिएँ। त्यस्तै गरी यो प्यारेन्ट्सको यो र अब यो, अब यहाँ अरू हामीले एड गर्नु खोज्यो भने पाउँदैनौँ। किन? किनभने प्यारेन्ट्सै बच्चै छैनन्। किनभने एकपटक बच्चा एड भइसकेपछि कुनै पनि प्यारेन्ट्समा एड भएपछि त त्यो फेरि अर्को दोहोरिने कुरो भएन भनेपछि यो हामीले एड गऱ्यौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले यो जुन कलर देखिरहनु भएको छ यहाँले, यो कलर चाहिँ जस्तो बिल हामीले त तयार त गऱ्यौँ तर कुन चाहिँ क्लासलाई पठाउने भन्ने हुन्छ नि त। जस्तो एउटा प्यारेन्ट्सको चाहिँ एउटा 3मा पढ्छ, अर्को 7मा पढ्छ, एउटा 2मा पढ्छ भने त बच्चा चाहिँ अब कुनलाई पठाउने भन्ने कुरा हुन्छ। त्यसले गर्दा हामीले कसलाई पठाउने बिल, जस्तो मानौँ यसको यसलाई पठाउने होइन, सेट प्रिन्ट डिफल्ट भनेको छ, यसलाई डिफल्ट गरिदिने। अब यसको चाहिँ यसलाई पठाउने, यो हामीले एकपटक सेट गर्नु चाहिँ पर्छ, यसलाई यो पठाउने, यसलाई चाहिँ हामीले के त यो पठाउने। यसरी हामीले के गर्न सक्छौँ, यो चाहिँ हामीले सेट गरिदिन सक्छौँ ताकि बच्चालाई प्यारेन्ट्स वाइज बिल पठाउँदाखेरि त्यो बच्चाको नाममा बिल बन्छ भन्ने कुरा हो। अब यसलाई मैले बन्द गरेँ। अब यो कहाँनिर हामीलाई काम लाग्छ भन्दाखेरि जब तपाईँले प्रिन्ट सेन्डिङ बिल गर्नुहुन्छ अनि प्यारेन्ट्स वाइज बिल गर्दाखेरि चाहिँ हामीले यो प्यारेन्ट्स वाइज गर्छौँ। जब हामी प्यारेन्ट्स वाइज बिलिङ गर्छौँ, हेर्नुहोस् त यहाँ प्यारेन्ट्सहरू त थोरै छ नि, भनेपछि धेरै भएनन् प्यारेन्ट्स, हामीसँग यति मात्रै प्यारेन्ट्सहरू छन्। अब यो प्यारेन्ट्सलाई हामीले बिल निकाल्नु छ भने पहिला एउटा कस्तो आउँदो रहेछ त भनेर हेर्ने, यहाँ क्लिक गरेँ भनेपछि यो चाहिँ ए यस्तो आउँदो रहेछ। हेर्नुहोस् त यो प्यारेन्ट्सको राजेश कुमार विष्ट, कल्पना बुढाथोकी, विपिन जोशीको तिनजना बच्चाको रहेछन् र प्यारेन्ट्स यो बच्चा चाहिँ यो भयो होइन, प्यारेन्ट्स चाहिँ यो भयो यी। किनभने हामीले हाइलाइटेड केलाई गरेका छौँ, प्यारेन्ट्सलाई गरेका छौँ, किनभने हामीले बिल दिने त प्यारेन्ट्सलाई हो। भनेपछि अब कुन कुन विद्यार्थी, यो विद्यार्थी पुससम्म, यसरी हामीले प्रष्टसँगले के त सबैजनाको टोटल विद्यार्थी फी आयो। भनेपछि त्यो प्यारेन्ट्सले यति रकम यतिको बिल एउटालाई पठाएपछि हामीलाई के त बिल पठाउनलाई कम भयो, एउटा ओके बनायौँ। अब हामीले सबैलाई सेम बिल पठाउने हो भने के गर्ने त, अब जस्ट के गर्ने, पिडिएफ प्रिभ्यू अल गरिदिने, ए अल गरिदिने सबै यो के त कतिवटा आउँछ भन्नुहोस् त, चारवटा त आउँछै, एउटा यो, अर्को यो, अर्को यो, अर्को यो, यसरी होइन, यसरी जम्मा चारवटा आउँछ। यसो गर्दा के त हाम्रो लागत पनि घट्यो, धेरै कुराहरू हामीलाई सहज बन्न जान्छ। त्यसले गर्दा यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि बिल तयार गर्न सक्दछौँ, स्टुडेन्ट वाइज वा प्यारेन्ट्स वाइज बिल तयार गर्न सक्दछौँ। आशा छ यो सेन्डिङ बिल सम्बन्धी कुराहरू पक्कै पनि यहाँले बुझ्नुभयो होला। यसलाई मैले बन्द गरेँ। अब हामी पैसा कसरी रिसिभ गर्ने विद्यार्थीको भन्ने कुरामा जाँदैछौँ। अब विद्यार्थीको फी रिसिभ गर्नको लागि के गर्नुपर्छ, जस्तो यहाँनिर रिसिभ स्टुडेन्ट फीमा गएर इन्टर गर्दा पनि भयो, क्लिक गर्दा नि भयो, यसमा जाँदा नि भयो, अथवा किबोर्डमा रहेको F12 press गर्दा नि भयो। किनभने हामीले यो किन दुई तिन ठाउँमा राखेका छौँ भन्दाखेरि एकदमै यो बारम्बार रिसिभ गरिरहनु पर्छ नि त, त्यही भएर F12 गरेँ अथवा इन्टर गरेँ, अर्थात् विद्यार्थीको फी रिसिभ गर्ने। अब कति फी रिसिभ गर्ने, कुन विद्यार्थीको भन्ने कुरा छ। अब म यो विद्यार्थीको फी रिसिभ गर्ने। अब हामीले फी त रिसिभ गर्ने, अब कति फी रिसिभ गर्ने भन्ने कुरा छ। अब हेर्नुहोस् त यो 13,000 फी मध्येमा म कति फी लिन चाहन्छु, 5,250 लिन चाहन्छु। अब सर म 5,250 तिर्छु, मलाई 500 रुपियाँ छुट दिनुहोस् न भन्नुभयो होइन यो प्यारेन्ट्सले, भने हामी के त यहाँ छुट त 500 रुपियाँ दिनु पऱ्यो नि त, 500 रुपियाँ राखिदिएँ। अब यहाँ हेर्नुहोस् त यो अटोमेटिकली यो इन्फर्मेसन आउँछ, यो के त रिमार्क्स भनौँ न, total amount up to Chaitra is rupees 13,000, receipt amount is rupees 5,250 and discount is rupees 500, now due balance is rupees यति। यो भनेको रिमार्क्समा आउँछ क्या 7,250। अब यसलाई म के गर्छु भन्दाखेरि रिसिभ गर्छु। अब रिसिभमा गएर क्लिक गरिसकेपछि हेर्नुहोस् है, रिसिभ गरेँ। अब यसलाई म रिसिभ गर्छु। अब do you want यस गरिदिन्छु। अब हेर्नुहोस् त अब हाम्रो के भयो त, रिसिभ बिल हामीले तयार गर्यो। हेर्नुहोस् त यो यहाँले पक्कै पनि यो कुरा बुझ्नुभयो।
हेर्नुहोस् त, प्रष्टसँगले छ नि, यो स्कुल, यो रिसिभ बिल, बिल नम्बर यति, डेट यो, स्टुडेन्ट आइडी यो नम्बरको गोपी भन्ने विद्यार्थी। अब यहाँ यही, अब यसरी टोटल यति, अब यो टोटल अमाउन्ट 13,000 होइन। अब कति त यति डिस्काउन्ट गरियो, पेड कति गरियो 5,000 गरियो, 5,250 र बाँकी कति छ 7,250 रुपियाँ बाँकी छ, 5,251 ओन्ली। अब यो चाहिँ रिमार्क्समा यसरी दिने भयो। चट्टसँगले यो साइन गर्छौँ। अब यो साइन चाहिँ बाई डिफल्ट यसमा किन नराखौँ भन्दाखेरि यो साइन डिफल्ट राखियो भने के हुन्छ, जसले पनि अब एउटै व्यक्तिले साइन गरेको देखिन्छ, त्यसले गर्दा यो चाहिँ रिसिप्टमा चाहिँ सधैँभरि आफैले पनि जसले रिसिभ गर्यो त्यसैको साइन गर्नुपर्छ र यो रिसिप्ट बिल हामी प्रिन्ट गरेर दिन्छौँ। भनेपछि यसरी यो किन दुईटा भन्ने प्रश्न हुनसक्छ, पक्कै पनि यो बुझ्नुभयो, एउटा प्यारेन्ट्सलाई एउटा आफैलाई। अब हामीले कतिपय अवस्थामा चाहिँ हामीलाई चाहिँदैन, हामीलाई त कम्प्युटरमा छँदैछ नि भन्ने यहाँहरूको सोचाइ हुनसक्छ, त्यो हुँदैन। बिल सधैँभरि रिसिभ गरेको चाहिँ रिसिप्ट चाहिँ आफूले पनि राख्नुपर्छ, किनभने प्यारेन्ट्सलाई दिएको चिज ओरिजिनल कपी आफूले राख्नुपर्छ र अर्को हामीले उहाँहरूलाई दिनुपर्छ। यो त भयो हाम्रो रिसिप्ट। अब यसरी रिसिभ गरिसकेपछि यसलाई मैले बन्द गरेँ। अब यो विद्यार्थीको रिसिभ गरेँ। अब फेरि के त मानौँ, अब अर्को महिनामा मानौँ डेट चेन्ज गरौँ ल, यो मानौँ 9 महिना होइन 10 महिना ल, सरी 10 महिना भनेपछि यो 10 महिना, 10 महिना भने अर्को महिनामा त्यही विद्यार्थीको पैसा रिसिभ गरेँ, कति त त्यही विद्यार्थीलाई 7,250 छ बाँकी, त्यसमध्येमा कति त 4,200 रुपियाँ दियो, डिस्काउन्ट चाहिँ दिएन होला। अब यो फेरि पैसा लियौँ, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त यो फेरि रिसिप्ट आए, 4,200 रुपियाँ दिएको, यति बाँकी, डिस्काउन्ट छैन। यो टक्क रिसिभ गर्ने रिसिप्ट नम्बर 2 चट्टा आउँछ, यसलाई मैले प्रिन्ट गरेँ। अब प्रिन्ट गरिसकेपछि यहाँनिर हेर्नुहोस् त, कुनै पनि विद्यार्थीको यसैबाट प्रष्टसँगले सम्पूर्ण कुरा देख्न सकिन्छ। हेर्नुहोस् त, हामीले पुसबाट काम गर्न थालेको, अब यो पुस महिनाको क्लियर भइसक्यो, पेड 5,250 क्लियर गर्यो। अब कति त माघमा 4,200 तिरेको, यो पनि क्लियर गरिसक्यो। अब यो फागुनमा बाँकी छ, फागुनको बाँकी छ 50 रुपियाँ, चैत्रको 3,050 बाँकी छ। एकदमै यहीँबाट प्रश्न बुझिन्छ, बुझ्नुभयो नि, यहीँबाट प्रश्न बुझिन्छ। अब मानिलिउँ यो बुझिएन, प्यारेन्ट्सले के भन्नुभयो, मैले त कतिचोटि तिरेको छु तपाईँहरूलाई, तपाईँहरूले के के गर्नुभयो भन्नुभयो भने अब हामीले ल तपाईँहरूलाई हजुरहरूलाई हामीले दिन्छौँ प्रष्टसँगले, हामीसँग सबै स्टेटमेन्ट पनि हुन्छ भनेर हामीले के त यो डिटेलमा गएर यो स्टेटमेन्टमा क्लिक गऱ्यो भने के हुन्छ हेर्नुहोस् त। अब यो विद्यार्थीको यो चाहिँ टोटल्ली डिटेल स्टेटमेन्ट आउँछ हेर्नुहोस् यहाँ। अब यो 1 गते हामीले एप्रुभ गरेको पुसदेखि हेर्नुहोस्, यो चाहिँ एप्रुभ गरेको है, यो हामीले बिल है, यो चाहिँ बिल बनाएको, यो चाहिँ बिल बनाएको। अब यो बिल बनाइसकेपछि यो 5,000 हामीले यो कता पुसमा बिल बनायौँ। अब यो कलरको छ नि, यो लाइट ग्रिन छ नि, यो पुसमा रिसिप्ट भनेको छ नि, यो आर बी भनेको बिल हो, आर भनेको रिसिप्ट। अब यो के त, यो चाहिँ सिरियल नम्बर है फेरि। अब यो रिसिप्ट नम्बर 1 पुसमा गरेको, हामीले पुसमै प्राप्त गरेको कति त, प्रिभियस ड्यु बापत 2,000, मन्थली फी बापत 3,250 र डिस्काउन्ट चाहिँ मन्थली फीमा गरेका छौँ। त्यसो गर्दा 5,750 रुपियाँ हामीले लियौँ। अब यहाँ हेर्नुहोस् त, लिनुपर्ने 5,000 होइन, अब 5,750 लियौँ भनेपछि कति बढी लियौँ, माइनस 750 रुपियाँ बढी लियौँ भने माइनस आउँछ क्या, यो भनेपछि अर्को महिनामा गएर जोडिँदै जान्छ। अब माघमा के भयो त भन्दाखेरि लिनुपर्ने पैसा, यो सेतो भनेको फेरि के त लिनुपर्ने पैसा मन्थली फी 2,500 मात्रै। अब पहिलाको माइनस 750 छ, अब अहिलेको यति छ भनेपछि अब के त यो 2,500मा माइनस यदि घट्यो कति बाँकी बस्छ, 1,750 चाहिँ ब्यालेन्सिङ बस्छ। अब फेरि रिसिभ गर्यो, यहाँ रिसिभ कति गर्यो 4,200 गर्यो। अब माइनस भनेपछि यो अर्को महिनामा गएर के त त्यो मिल्छ। अब भनेपछि यहाँ के त यो यति भयो। अब 2,450। अब हेर्नुहोस् त यो अब फागुनमा कति भयो त 2,500 फेरि लिन पर्ने भनेर एप्रुभ गरियो। अब तर फागुनमा मात्र बाँकी कति छ, 50 रुपियाँ छ। अब चैत्रमा फेरि बिल बनाइयो, 3,000 को बिल बनाइयो, किनभने त्यहाँ त इक्जाम पनि छ। त्यसो गर्दाखेरि अगाडिको 50 रुपियाँ तिर्नु काटिँदा 50 रुपियाँ गरेर 50 रुपियाँ मात्रै बाँकी छ नि त फागुनको, त्यसो गर्दा 3,050 भयो। अब यो 3,050 यसरी यहाँ रातो अक्षरमा देखिन्छ प्रष्टसँगले। अब तल हेर्नुहोस् त समरी रिपोर्ट भनेको छ। यो समरी रिपोर्टमा टोटल बिल कति त जम्मा 13,000 को हामीले बिलिङ बनाएर छौँ, टोटल बिल है, टोटल बिल 13,000 को बनाएको छौँ। टोटल पेड कति गरेको? 9,450 पेड गरे। कुरा बुझ्नु भने 9,450 के गरियो? पेड गरियो। टोटल डिस्काउन्ट कति त? 500 रुपियाँ, जम्मा डिस्काउन्ट 500 गरेका छौँ। अब यहाँ पेड पर्सेन्टेज कति त? 72.69% पेड गरेका छौँ, गर्नुभएको छ तपाईँले। अब डिस्काउन्ट कति रहेछ? 3.85%। ड्यु ब्यालेन्स कति त? अब 23.46% बाँकी छ अझै। भनेपछि यहाँले 70% चाहिँ तिरिसक्नु भएको छ, अझै 23.46 बाँकी छ है भन्न सक्छौँ। अब ड्यु ब्यालेन्स अमाउन्ट चाहिँ 3,000 यति छ भने यसरी अब कुन महिनामा प्रिन्ट गरेको? यो महिनामा। अनि आफ्नो टक्क साइन गर्ने, उहाँलाई स्टेटमेन्ट दिने। अब यो स्टेटमेन्ट चाहिँ जतिखेर पनि स्कुलले माया माया के प्यारेन्ट्सले माया माया गर्छन् भनेर चाहिँ अब बैङ्कले फर्स्ट टाइम रिपोर्ट के अरे स्टेटमेन्ट दिएपछि पैसा लिनुहुन्न स्कुल ब्याङ्कले। अब दोस्रोचोटिबाट लिन थालेपछि के त एकदमै बढी लिनुहुँदो रहेछ। त्यो किन भन्दाखेरि यो कस्टमरले धेरै यो स्टेटमेन्ट नमागिरहोस् भनेर चाहिँ उहाँहरूको स्ट्राटेजी हुँदो रहेछ ब्याङ्कको। त्यस्तै गरी यहाँले स्कुलले पनि के गर्न सक्नुहुन्छ, जतिखेर पनि स्टेटमेन्ट दिइरह भने त स्कुलले त प्रिन्ट गरे गरे गर्नुपर्छ। हामीसँग 500 जना बच्चाको चाहिँ यो अहिले कतिवटा पेज छ भन्नुहोस् त, यो जम्मा चाहिँ 4-5 वटा पेज हुनसक्छ। सबैले माग्नु भने त गाह्रो हुन्छ, त्यही भएर चाहिँ यसलाई चार्ज लिने गर्नुपर्छ। यो स्टेटमेन्ट चाहिँ अब एउटा स्टेटमेन्ट दियो भने नलिने होइन, अब त्योभन्दा बढी लियो भने चाहिँ चार्ज लिने गर्ने सिस्टम गर्नुपर्छ। त्यो चाहिँ यहाँलाई जस्ट एउटा इन्फर्मेसनको लागि। भनेपछि हामीले यसरी विद्यार्थीहरूको प्यारेन्ट्सको हामीले के गर्न सक्छौँ, देखाउन सक्छौँ। अब अर्को प्यारेन्ट्स मानौँ, अर्को प्यारेन्ट्स आउनुभयो, अब यो प्यारेन्ट्स मानौँ दीपक थापाको प्यारेन्ट्स आउनुभयो, मलाई मैले पनि कतिचोटि तिरेको छु भनेर न्यु खोज्न आउनुभयो भने यहाँ ल हेर्नुहोस्, त्यसो भए 1 रुपियाँ पनि दिनुभएको छैन हजुरले। ल हेर्नुहोस् त यहाँ होइन, ल हेर्नुहोस् यहाँ काहीँ हेर्नुहोस् त, यहाँ ग्रिन कलरको कतै छ त? छैन नि। 15,000 ठाउँको ठाउँ जम्मै 15,000 छ, 1 रुपियाँ। यहाँ के त हामीले यहाँ के भन्न सक्छौँ, यसरी हेर्नुहोस् त यो बाँकी छ भनेर हामीले के गर्न सक्छौँ, यो देखाउन सक्दछौँ। हेर्नुहोस् त, तपाईँले तिर्नै भएको छैन, 100% ड्यु ब्यालेन्स है, डिस्काउन्ट छैन, पेड 0% गर्नै भएको छैन। अझै उफ्रिनुहुन्छ भने के त उहाँहरूले ल त्यसो भए यहाँले प्रमाण ल्याउनुहोस्, मैले जस्तो यहाँ हामीले पेड गरिसकेपछि त हामीले बिल पनि दिएका हुन्छौँ, त्यही भएर यहाँले बिल ल्याउनुहोस् भनेपछि उहाँले ल्याउन सक्नुहुन्न। त्यसले गर्दा हामीले के त आफ्नो डकुमेन्ट स्ट्रङ बनायो भने हामीलाई सजिलो हुन्छ। आशा छ यो कुराहरू बुझ्नुभयो। अब हामीले जब विद्यार्थीको फी लिन्छौँ नि, फी लिइसकेपछि अटोमेटिकली अभिभावकको मोबाइलमा मेसेज जाओस्। जसरी हामी बैङ्कमा पैसा जम्मा गर्छौँ, बैङ्कमा जम्मा गरिसकेपछि जम्मा गर्ने बित्तिकै हाम्रो मोबाइलमा घन्टी बज्छ नि त, तपाईँले यति पैसा जम्मा गर्नुभएको छ भनेर जुन किसिमको मेसेज आउँछ, त्यस्तै गरी यहाँहरूको आफ्नो मोबाइलमा, प्यारेन्ट्सको मोबाइलमा पनि पैसा रिसिभ गर्दा चाहिँ घन्टी बजोस् भन्ने गराउनु पर्यो भने हामीले केही सेटिङ गर्नुपर्छ। त्यसका लागि यहाँनिर जानुपर्छ। जस्तो हामीले त्यो सेटिङ गर्छौँ, जस्तो के त भन्दाखेरि यहाँ सेटिङ भनेको चाहिँ यहाँ विद्यार्थी जुन जुन यो प्यारेन्ट्सको नम्बर राख्नु पर्यो। मैले अघि भनेको थिएँ, जस्तो यो अहिले मैले के गरेको छु, यहाँनिर नम्बर राखेको छु भने अब यो नम्बरमा मैले मेरो के आउँछ भन्दाखेरि मेसेज आउँछ। अब त्यो मेसेज, अब मेसेज के लेख्ने भन्नको लागि चाहिँ यहाँनिर सेटिङ गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यो एसएमएस भन्ने छ, त्यसमा चाहिँ के त यहाँ राखिदिने। अब यो मैले राखिदिएको छु, यस विद्यालयहरू यति भुक्तानी गर्नुभएकोमा धन्यवाद होइन। यो इन्फर्मेसन जुन एउटा डिफल्ट मेसेज छ, यहाँले के त यो चेन्ज गर्न सक्नुहुन्छ, केही कुराहरू यो इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। भनेपछि यो मैले सेट गरेँ। सेट गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि रिसिभ गर्नु पर्यो। अब तपाईँले यहाँ आफ्नो नम्बर चाहिँ चाहियो है, जुन प्यारेन्ट्सको जसमा मेसेज पठाउने त्यो नम्बर चाहिँ यहाँ होम फोनमा सेट गर्नुपर्छ। अब त्यो सेट गरिसकेपछि अब हामीले के त रिसिभ गर्छौँ। अब रिसिभ गरेपछि त यहाँलाई मैले देखाउनु पर्यो अब कसरी मोबाइलमा जान्छ भन्ने कुरा। अब त्यसको लागि यहाँलाई म देखाउने छु। जस्तो चाहिँ यहाँ अब कसलाई गर्ने भन्दाखेरि जस्तो यो कल्पना 17,000 रुपियाँ लिनुपर्ने छ, जसमध्ये के त 3,250 रुपियाँ लियौँ र 400 रुपियाँ छुट दियौँ भने अब के त यसलाई रिसिभ गर्नु पर्यो। अब रिसिभ गर्नको लागि मैले के गर्छु भन्दाखेरि अब मोबाइलको पनि त यहाँलाई देखाउनु पर्यो नि, आएको छैन, आएको नआएको पनि त हुनसक्छ। अब त्यो म यहाँलाई देखाउँदैछु। अब मैले यो के त यतापट्टि हेर्नुहोस् त, यहाँ यतापट्टि हाम्रो एसएमएसको भाग छ जसमा चाहिँ एसएमएस आउँछ। अब यसलाई म के गर्छु, रिसिभ गर्छु। अब रिसिभ गरिसकेपछि अब यसमा म के गर्छु, ओके गर्छु। अब त्यो इन्फर्मेसन चाहिँ हाम्रो यसमा आउँछ। अब यसमा हेरौँ, यसमा हेर्नुहोस् त, यहाँनिर मेसेज आउँछ।
देख्नुभयो। अब यसमा मैले के गरेँ भन्दाखेरि यो मेसेज आयो, देख्नुभयो। अब यो यस विद्यालयलाई रु 4250 भुक्तानी गर्नुभएकोमा धन्यवाद, चैत्र महिनासम्मको बाँकी रु यति 12,350। मैले यहाँ डबल थिचेँ त्यही भएर डबल आएको हो। भनेपछि कति त 12,350 रुपियाँ बाँकी छ। यहाँनिर देख्नुभयो नि कति रहेछ त 12,350 भनेर आयो नि। यही कुरालाई हामीले के त प्रष्टसँगले एसएमएस यो प्यारेन्ट्सलाई पठाएको मेसेज। अब यहाँ the alert आएको छ, यसमा चाहिँ स्कुल अलर्ट अथवा यहाँ सेट गर्न सक्दछौँ। भनेपछि हामीले के गर्न सक्यौँ त यो विद्यालयलाई प्यारेन्ट्सलाई मेसेज दिन सक्यौँ विद्यालयको माध्यमबाट। अब हामीले के गर्यौँ भन्दाखेरि जति पनि विद्यार्थीहरूको रिपोर्टहरू निकाल्यौँ, विद्यार्थीहरूको मार्कसिटहरू यो फीहरू कति प्राप्त गर्यौँ त्यो हेऱ्यौँ। अब हामीलाई इन्डिभिजुअल विद्यार्थीको निकाल्न सक्यौँ, तर हामीलाई के चाहियो भन्दाखेरि टोटल, जस्तो अब मानौँ धेरै विद्यार्थीहरूको मलाई रिपोर्ट चाहियो अथवा यो स्टेटमेन्ट चाहियो भने यहाँ स्टुडेन्ट इन्ट्री भन्ने छ नि, यहाँ जाने। यहाँ गएपछि हाम्रो 9 क्लास भन्ने छ, यो सबै विद्यार्थीको छुट्टा छुट्टै स्टेटमेन्ट चाहियो। यसमा राइट क्लिक गर्ने एउटामा, त्यसपछि अकाउन्ट स्टेटमेन्ट भन्ने छ, एउटाको चाहियो भने यसमा क्लिक गर्ने। हेर्नुहोस् यसमा एउटा विद्यार्थीको स्टेटमेन्ट आउँछ, देख्नुभयो नि, यो एउटा विद्यार्थीको स्टेटमेन्ट आयो। होइन सबैजनाको विद्यार्थीको चाहियो भने यसमा राइट क्लिक गरेर के त यहाँ गएर अब यो अल सिङ्गल फाइल एउटा फाइलको रूपमा आइदिन्छ। हेर्नुहोस् है, सबै विद्यार्थीको एउटा फाइलको रूपमा स्टेटमेन्ट हामी हेर्न सक्दछौँ। अब हेर्नुहोस् त यो स्कुल सगरमाथा इङ्ग्लिस स्कुलको यो विद्यार्थीको अब यो स्टेटमेन्ट कति लिनुपर्ने पैसा यति। अब यहाँ अर्को 2 नम्बरमा अर्को विद्यार्थीको हो लिनुपर्ने पैसा यति, अर्को विद्यार्थीको लिनुपर्ने पैसा यति, देख्नुभयो नि, अर्को विद्यार्थीको। यसरी हामीले के त सम्पूर्ण विद्यार्थीको स्टेटमेन्टहरू यसरी वान बाई वान हेर्न सक्दछौँ। यो के त एउटा सिङ्गल फाइलको रूपमा सम्पूर्ण विद्यार्थीहरूको स्टेटमेन्ट हेर्ने तरिका। यसबाट के थाहा पाइन्छ भन्दाखेरि विद्यार्थीहरूको स्टेटमेन्टलाई हेर्न सक्छौँ। अब यो भयो त के त इन्डिभिजुअल विद्यार्थीको स्टेटमेन्टहरू छुट्टा छुट्टै, तर मलाई समरी चाहिन सक्छ क्या, त्यसका लागि यसलाई म बन्द गरिदिन्छु। अब यहाँ ड्यु ब्यालेन्स भन्ने छ, हेर्नुहोस् त ड्यु ब्यालेन्स भनेको के हो त? अब ड्यु ब्यालेन्स भनेको चाहिँ जस्तो मलाई कुन चाहिँ क्लासको भन्दाखेरि मानौँ 9 क्लासको, ल यसलाई सो गरिदिउँ। हेर्नुहोस् त यहाँ अब टोटल उठ्न पर्ने पैसा ब्यालेन्स 2,13,300 रुपियाँ बाँकी छ। टोटल कति कलेक्सन भयो? 13,800 कलेक्सन भयो। डिस्काउन्ट जम्मा कति भयो? 900 रुपियाँ डिस्काउन्ट भयो। यसरी हामीले हेर्न सक्छौँ। यो 5वटा 5 स्टार भनेको चाहिँ एकदमै धेरै पैसा धेरै तिर्नुपर्ने, अब यो 4 स्टार भनेको अलिक कम तिर्नुपर्ने, 2 स्टार भनेको कम तिर्नुपर्ने। यहाँ ग्रिन भन्ने कसैको पनि छैन। मानौ कुनै विद्यार्थीले पैसा क्लियर गर्यो, उदाहरणको लागि मानौ यो राजेश कुमार विष्टको पैसा क्लियर भयो, कति रहेछ 1024 रे। ल अब यहाँ पार गरिदिन्छु 1024। अब यो विद्यार्थीको पैसा के त क्लियर भयो, ल अब सबै पैसा तिर्यो, ओके। अब विद्यार्थी क्लियर भयो, ब्यालेन्स छैन, हेर्नुहोस् 0 छ। अब यसको स्टेटमेन्ट हेऱ्यो भने यो ड्यु ब्यालेन्स हेऱ्यो भने के हुन्छ हेर्नुहोस् त, कति क्लासको 9 क्लासको गरौँ। अब त्यसमा ग्रिन आउँछ क्या, हेर्नुहोस् त यो गुड आयो, किनभने हामीले त्यो गुड सकेसम्म स्कुलको यो स्टाटस जुन यो ड्यु ब्यालेन्स चाहिँ गुड बनाउने हो सबैलाई। हामी स्कुल सञ्चालन त गर्छौँ, हामीले फी पनि धेरै त्यो राखेका हुन्छौँ, फी राखेका हुन्छौँ, जति राखेका हुन्छ आफ्नो फीहरू, तर अब विद्यार्थी धेरै हुन्छन्, ड्यु ब्यालेन्स एकदमै धेरै भइदिन्छ। ड्यु ब्यालेन्स धेरै भयो भने के त उठ्न पर्ने छ मात्रै भनेर के त जबसम्म विद्यार्थी अथवा प्यारेन्ट्सको पैसा तपाईँको गोजीसम्म आउँदैन त्यो पैसा आउन छ भनेर सोच्नु पनि बेकार हुन्छ, किनभने उहाँहरूले नतिर्न पनि सक्नुहुन्छ। त्यसले गर्दा सकेसम्म पैसा के त यो सकेसम्म गुड बनाउने प्रयास गर्ने। त्यही भएर कतिजना गुड छन्, अब यसलाई के गर्ने, एक्सलमा पठाउने। अब सबै रिपोर्टहरू हामीले के त यसैबाट एनालाइसिस गर्न सक्दैनौँ, किनभने सफ्टवेयरबाट एउटा रिपोर्ट निस्किन्छ, त्यसलाई एक्सलमा पठाउने, एक्सलबाट के त हामीले त्यसलाई विभिन्न तरिकाले त्यसलाई एनालाइसिस गर्न सकिन्छ। एक्सल एउटा यस्तो खालको सफ्टवेयर हो जसले त्यसलाई डाटालाई चाहिँ विभिन्न तरिकाले रिपोर्टिङ एनालाइसिस गरेर रिपोर्ट निकाल्न सक्छौँ, किनभने डाटालाई कस्टमाइज गरेर आफ्नो तरिकाले डाटालाई ढालेर त्यो अनुसारको रिपोर्ट निकाल्न एक्सलले सक्दछ। त्यसले गर्दा चाहिँ अब यहाँ छ, यहाँ जस्तो मलाई गुड गुड मात्रै देखाउनु पर्यो, क्लासको मात्रै देखाउनु पर्यो, एउटा स्टारको मात्रै देखाउनु पर्यो अथवा 5 स्टार देखाउनु पर्यो, 2 स्टार देखाउनु पर्यो, यो सबै गर्न सकिन्छ। भनेपछि हामीले यसरी रिजल्ट निकाल्न सक्दछौँ। सकेसम्म यहाँहरूले के गर्नु पर्यो, एकदमै धेरै स्टार चाहिँ राख्नु भएन, थोरै ड्यु राख्नु पर्यो। अब यहाँ कति छ, 2,10,000 ब्यालेन्स छ, उठेको छ जम्मा 16,850, कति धेरै भेरिएसन छ। त्यस्तै गरी अर्को छ स्टुडेन्ट रिपोर्ट भनेको छ। अब यो स्टुडेन्ट रिपोर्टबाट हामीलाई चाहेको विद्यार्थीहरू, जस्तो अहिले मसँग जति विद्यार्थीहरू छन् सबै विद्यार्थीको यसमा लिस्ट छ, मसँग थोरै छन्। अब यहाँ मानौँ तपाईँसँग 500 जना छ, यो लिस्टमा 500 जनाको विद्यार्थीको आउँछ। अब तपाईँलाई क्यास स्टेटमेन्ट चाहियो यो मितिदेखि यो मितिसम्मको। अब यहाँ के त डे वाइज गर्ने हो कि पिरियड वाइज गर्ने हो कि अथवा मन्थ वाइज गर्ने हो कि, यो गर्न सक्छौँ। कुन कुन महिनाको महिना वाइज, यदि मन्थ वाइज गर्ने हो भने तपाईँले महिना चुज गर्नुपर्छ, कुन महिना गर्ने हो अथवा कुन कुन महिनाहरू गर्ने हो। अब पिरियड गर्ने हो भने यो पिरियड अनुसार उसले काम गर्छ। डे गर्ने हो भने तपाईँको डे वाइज, जस्तो स्टेटमेन्ट डे वाइज हुन्छ, ब्याङ्क स्टेटमेन्ट डे वाइज हुन्छ, लेजर पनि डे वाइज हुन्छ, इन्कम एक्सपेन्स डे वाइज हुन्छ। अब यहाँ टपिक्स वाइज रिपोर्ट निकाल्नु पर्यो, यसमा काम गर्न सकियो। स्टुडेन्ट वाइज रिपोर्ट निकाल्न सक्यो, यसबाट गर्न सकियो। क्लास वाइज रिपोर्ट निकाल्न सक्यो, यसबाट गर्न सकियो। त्यस्तै गरी स्टुडेन्ट बिलिङ निकाल्न सकियो। अब स्टुडेन्ट बिलिङ बुक्स निकाल्न सकियो। रिपोर्ट फर अडिट, जस्तो हामीले चाहिँ सफ्टवेयरबाट हामीले अडिटको लागि हामीले रिपोर्ट निकाल्नु पर्ने हुन्छ, बिलिङ त्यो अकाउन्टको रिपोर्ट निकाल्नु पर्ने हुन्छ। जस्तो यस साथी सफ्टवेयरबाट हामीले पेमेन्ट गर्न सक्छौँ, कन्ट्र्याक्ट गर्न सक्छौँ, विभिन्न भौचरहरू बनाउन सक्छौँ नि त। भनेपछि त्यो भौचरहरू जति पनि अकाउन्टिङ हामी सिस्टम गर्न सक्छौँ, त्यो म केही समयपछि यहाँलाई देखाउने छु। भनेपछि यो सबै चिजहरू हामीले गरेको कुराहरूलाई हामीले फाइनल रिपोर्ट निकाल्न सक्दछौँ। भनेपछि यो पनि एउटा महत्त्वपूर्ण रिपोर्ट निकाल्न सकिन्छ यसबाट। त्यस्तै गरी हामीलाई क्यास डे बुक निकाल्नु पर्यो, त्यस्तै गरी पेरियोडिक डे बुक निकाल्नु पर्यो, टपिक्स वाइज रिपोर्ट निकाल्नु पर्यो, एडभान्स रिपोर्ट निकाल्नु पर्यो। यहाँ सबै चिजहरू म देखाउन अलिक असम्भव भयो, किनभने यहाँ यो नै धेरै नै लेन्दी भइसक्यो, यहाँलाई अलिकता बोरिङ हुनसक्छ। भनेपछि हामीले चाहिने जति सम्पूर्ण रिपोर्टहरू निकाल्न सक्छौँ। जस्तो उदाहरणको लागि मैले यहाँ गरेँ, अब यो स्टुडेन्ट ड्यु ब्यालेन्स भनेको छ नि, यहाँ क्लिक गरेँ। हामीसँग उठ्नुपर्ने पैसा कति हो? 2,250, 2,10,250। त्यसमध्येमा अब सबभन्दा बढी लिनुपर्ने यहाँबाट देखाउँछ। यसबाट के हुन्छ, हामीलाई बढी फोकस गर्न सकिन्छ। यसलाई एक्सलमा लैजान पनि सकिन्छ। एक्सलमा क्लिक गरेपछि त एक्सलमा जान्छ, त्यसले गर्दा नम्बर शुद्ध आउँछ। हेर्नुहोस् है, यसमा क्लिक गरेँ, यो चाहिँ अब सबभन्दा धेरै यसलाई अलि थोरै यो, अलि थोरै यो, अलि थोरै गर्दा गर्दै के त सबभन्दा थोरै 3,500 को छ। यति विद्यार्थीहरू छन्। अब यसमा राइट क्लिक गरेर तपाईँले के त जिरो मात्रै भएको हेर्न सक्नुहुन्छ, लेस देन जिरो, लेस देन 2,000 मात्रै भएको हेर्न सक्नुहुन्छ है, होइन? त्यस्तै गरी के त लेस देन 5,000 मात्रै भएको हेर्न सक्नुहुन्छ है, लेस देन 10,000 मात्रै भएको हेर्न सक्नुहुन्छ है। भनेपछि सबै चिज हेर्न सक्नुहुन्छ। अहिले एक्सलमा लैजानु पऱ्यो, एक्सलमा लगेर क्लिक गरेँ, एकछिन वेट गरौँ। हेर्नुहोस् त यहाँ, ए मजाले रिपोर्ट निकाल्यो, जम्मा 2,10,250मा यो विद्यार्थीको यति, होइन? अब यो नम्बरमा कल गरिहाल्ने, किनभने यो किन नम्बर राखेको भन्दाखेरि यो चाहिँ प्रिन्ट गर्ने, त्यसपछि एउटा हाम्रो स्कुलको पैसा कलेक्सन गर्नको लागि एउटा एकजना टिमै खडा गरिदिने, उहाँको काम भनेको पैसा कलेक्सन गर्ने। हामीले स्कुल सञ्चालन जस्तोसुकै राम्रो तरिकाले गरेन भने गरे तापनि यदि हाम्रो फी चाहिँ टोटली राम्रोसँगले उठ्न सकेन भने स्कुल राम्रोसँगले सञ्चालन गर्न सकिँदैन। त्यही भएर फी कलेक्सन गर्नु भनेको सफ्टवेयरको अर्को महत्त्वपूर्ण काम हो। एउटा सफ्टवेयरले विद्यालयको कामलाई सहजीकरण गर्छ, दोस्रो भनेको विद्यालयको प्रमोसन गर्छ, किनभने हामीले सबै विद्यालयलाई डिजिटल गऱ्यौँ भनेर हामीले प्यारेन्ट्सलाई जानकारी गर्न सक्छौँ। तेस्रो भनेको चाहिँ पैसा कलेक्सन गर्न सक्छौँ चाँडोभन्दा चाँडो, किनभने सबै एनालाइसिस गर्न सकिन्छ। भनेपछि यो तरिकाले हामीले के गर्न सक्यो, डाटाहरू देखाउन सकियो। अब यसमा चट्ट हेर्ने, त्यो अनुसारको के गर्ने भन्दाखेरि रिपोर्टबाट यही रिपोर्ट अनुसार प्यारेन्ट्सलाई कल गर्ने, त्यसपछि पैसा कलेक्सन गर्ने। अब यहाँ कलेक्सन यहाँ रिमार्क्स राखिदिने, रिमार्क्स राखेर प्रिन्ट गर्ने। अब उहाँले के भन्नुहुन्छ, 15 गते तिर्छु भन्नुहुन्छ नि, 15 गते लेख्ने, 15 गते कल गरिहाल्ने फेरि, होइन? 16 गते तिर्नुहुन्छ, 16 गते लेखिहाल्ने, कल गर्ने। भनेपछि प्यारेन्ट्सलाई पैसा कलेक्सन गर्नको लागि विशेष एकजना मान्छे नै हायर गरेर राख्नुपर्छ। त्यो भयो हामीलाई एकजना मान्छे किन तलब दिने भने जस्तो लाग्छ, तर हाम्रो पैसा एकजना विद्यार्थी मात्रै भोलि पैसा तिर्दैन भने के त, मानौ वर्षमा चाहिँ 12जना विद्यार्थीले पैसा तिर्दैन भने के त, एउटा हाम्रो कर्मचारी राख्ने बराबरको हाम्रो के त त्यतिकै तिर्दैनन्। त्यसले गर्दा हामीले पैसा कलेक्सन गर्नको लागि एकजना कर्मचारी विशेष राख्नै पर्छ भन्ने हाम्रो सुझाव हो।
भनेपछि हामीले के त यो तरिकाले सफ्टवेयरबाट विद्यालयको प्रमोसन, विद्यालयको कामलाई प्रभावकारी बनाउन सकिन्छ। यो त भयो विद्यार्थीको बिलिङ सम्बन्धी विभिन्न कामहरू। अब जस्तो हामीले अघि जति पनि बिलहरू काट्यौँ, आज के के काटिएछ भनेर हेर्नको लागि चाहिँ स्टुडेन्ट डे बुक भनेको छ। हेर्नुहोस् त, आज हामीले यो यो बिल काटिएछ भनेर हामी के गर्न सक्छौँ, यी हेर्न सक्दछौँ। अब आज त हेर्नुहोस् त हामीले धेरै बिल त काटेका छौँ, तर के त फरक फरक मितिमा काटेका छौँ नि, त्यही भएर हाम्रो यो भएको। अब सबै बिल देखा भन्नु पर्यो भने अब यहाँ सो अल गरिदिउँ। हाम्रो त यो यो बिल काटेको हेर्नुहोस् त, 1 2 3 4 5 नम्बरको बिल यो यो विद्यार्थीबाट भनेर हामीले गर्न सक्छौँ। जम्मा 17,750 रुपियाँ, 16,850 रुपियाँ चाहिँ हाम्रो नगद भयो, 900 रुपियाँ हामीले छुट पायौँ भनेर यसरी भन्न सक्छौँ। अब हामीले बिल त काट्यौँ, तर बिल अब फेरि दिनु पर्यो उहाँहरूलाई, अथवा पुरानो बिल फेरि निकाल्नु पर्यो भने यसमा राइट क्लिक गर्ने, भ्यू, यो भ्यू ओल्ड बिल गर्न सकिन्छ। यसमा क्लिक गरेँ, के त हाम्रो ओल्ड बिल देख्न सकियो। अब कुनै बेला के हुन्छ भन्दाखेरि बिल त काट्यो तर क्यान्सल गर्नुपर्छ भने यसमा राइट क्लिक गरेर यसलाई के त क्यान्सल बिल पनि हामी गर्न सक्दछौँ। यो बिल क्यान्सल गरिदिने, क्यान्सल गर्ने, क्यान्सलको कारण बताउनुपर्छ, के कारणले गर्दा तपाईँले क्यान्सल गर्नुभयो, यो बिल मिस्टेक भयो भन्नुपर्छ भनेपछि यसलाई मैले त क्यान्सल गरिदिएँ। अब यहाँहरूलाई प्रश्न हुनसक्छ, मान्छेले बिल काट्छ क्यान्सल गर्छन्। अब क्यान्सल गरिसकेपछि अब मान्छे पैसा त गयो हेर्नुहोस्, तर के हुन्छ भने अब एउटा अकाउन्टेन्टले क्यान्सल गरेर मात्रै के हुनेवाला छैन, किनभने त्यो क्यान्सल गरेको रेकर्ड चाहिँ बसिरहेको हुन्छ सिस्टममा। यहाँ क्यान्सल बिल भनेको छ हेर्नुहोस् त, यो क्यान्सल बिल चाहिँ यहाँ बसिरहेको हुन्छ। यसरी कुन कुन समयमा हामीले क्यान्सल गऱ्यौँ नि, यी बकाइदा साथ क्यान्सल गरेको, यति रकमको क्यान्सल गरेको, यो समयमा क्यान्सल गरेको भन्ने कुरा हामीले ठ्याक्कैसँगले कसले गरेको युजर हुन्छ नि त, सबै चिजहरू के त यो बिल मिस्टेक भयो भन्ने कुरा यसरी देखाइदिन्छ। भनेपछि कसैले पनि यसमा यताउति गर्न पाउँदै पाउँदैन। अब हामीले जति पनि कामहरू गऱ्यौँ त्यो गरिसकेपछि अब त्यसलाई चाहिँ हामीले अकाउन्ट हेर्नु पर्यो, अकाउन्ट रिपोर्ट हेर्नु पर्यो। यहाँ अकाउन्ट रिपोर्ट भन्ने छ, यो ट्रायल ब्यालेन्स हेर्न सकिन्छ। हेर्नुहोस् त, यसले अटोमेटिकली ट्रायल ब्यालेन्स बनाउँछ। इन्कम एक्सपेन्सेस आय व्यय, जस्तो डिस्काउन्ट भनेको थियो नि अघि, डिस्काउन्टको कुरा यहाँनिर देखायो, त्यस्तै गरी स्टुडेन्ट फीको कुरा देखायो हो। अब यो पिरियड भनेपछि यसलाई अलिकति पिरियड धेरै गरौँ, 01 01 2082 12 गरौँ, किनभने त्यहाँ सबै नसमेटेको हुनसक्छ। अब यसलाई गरौँ, हेर्नुहोस् त यहाँ, यी 900 रुपियाँ आयो नि त, अघि 900 रुपियाँ आएको थियो, यहाँलाई कन्फ्युजन हुनसक्छ, त्यही भएर मैले पिरियड पनि गरेँ। यी सबै आए। अब ब्यालेन्स सिट पनि देखाएँ, डिटेल देखाउँछ, यी डिटेल पनि यसमा आयो। अब लेजर ग्रुप पनि देखाउँछ, लेजर पार्टिकुलर सम्बन्धी लेजरहरू हेर्नु पर्यो कसैको, जस्तो यहाँ हो क्यास हेर्नु पर्यो, क्यासको कारोबारहरूको डिटेल हेर्नु पर्यो। यी सम्पूर्ण कुराहरू हामी के गर्न सक्छौँ यसमा हेर्न सक्दछौँ। अब हामीले त्यस्तै गरी हामीले जस्तो रिसिभ कसैले अब विद्यार्थीको बिल होइन कि स्कुलको खर्चहरू गर्नु पर्यो, खर्चहरू गर्नु पर्यो भने हामी के गर्छौँ यहाँ भन्दाखेरि यो रिसिभ भन्ने भाउचर हुन्छ, यो भाउचर हामी गर्न सक्छौँ। जस्तो यहाँ कति रिसिभ केबाट नगद प्राप्त गर्यो, कति त 5000 रुपियाँ। मानौ कुनै सर्टिफिकेट लियो कसैले होइन, दियो, मानौ 450 रुपियाँ सर्टिफिकेट, यो फी होइन, कुनै सर्टिफिकेट लियो भने हामी के त अब यहाँ सर्टिफिकेट चार्ज भन्न सक्छौँ, CRTIFI certificate charge. यो के त इन्डाइरेक्ट एक्सपेन्सेस हो नि होइन, अप्रत्यक्ष खर्च हो यो। यो चाहिँ थाहा हुनुपर्छ, यो हामी सिकाउँछौँ यहाँहरूलाई। अब कति त 450 रुपियाँ सर्टिफिकेट चार्ज पेड भन्छौँ होइन, बाई के त दिपकजी भनेर। अब यसलाई हामीले के त पेड रिसिभ गरिदिन्छौँ, सेभ गरिदिन्छौँ। हेर्नुहोस् त यहाँ यो सर्टिफिकेट चार्ज भनेर हामीले के त यसरी प्राप्त गऱ्यौँ नि त, यो यसरी आयो, प्रिन्ट गर्छौँ, यहाँ प्रिन्ट गरिदिउँ, प्रिन्ट गरेर सकियो। भनेपछि हामीले यसरी रिसिभ गरेको कुराहरू पनि हामीले सबै गर्न सक्छौँ। कसैलाई पैसा तिरियो, पेमेन्ट गऱ्यौँ, अब पेमेन्ट के त क्यास गर्यो, कति त 600 रुपियाँ पैसा तिरियो। अब पेमेन्ट के को बाबत, मानौ यहाँले गाडी चलाउनुहुन्छ, फ्युल एक्सपेन्सेस, अब यो इन्डाइरेक्ट एक्सपेन्सेस, अब यो फ्युलमा तपाईँले पैसा तिर्नुभयो, 600 रुपियाँ तिर्नुभयो, गाडी नम्बर 5 यति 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 नम्बरको होइन, फ्युल एक्सपेन्सेस पेड। अब यसलाई के त सेभ गर्नुभयो, अब यसलाई यस गरिदिनुहोस्। अब यसरी के त यो हाम्रो पेमेन्ट भौचर आउँछ, यसलाई प्रिन्ट गर्नुहोस् र एट्याच गरेर राख्नुहोस् र पेमेन्ट गरेको कुरो पनि यहाँनिर प्रष्टसँगले देखिन्छ। अब जति पनि हामीले यो भौचरहरू बनाएको छौँ, पेमेन्ट जस्तो कसैबाट प्राप्त गर्ने रिसिभ गर्छौँ, कसैलाई तिर्यौँ पेमेन्ट गर्छौँ, बैङ्कमा डिपोजिट र बैङ्कबाट निकालेको कन्ट्रा गर्छौँ, जर्नल भनेको एक्रुअल बेसिस कारोबारहरूलाई हामी जर्नलमा गर्छौँ, यी सबै हामी भौचर बनाउन सक्छौँ। अब भौचर बनायौँ, जस्तो विशेष गरी हामी प्रिन्ट गर्नु पऱ्यो भौचर भने राइट क्लिक गरेर यहाँ गोस्वारा भौचर प्रिन्ट गर्न सक्छौँ। यहाँ विशेष गरी भौचर यो यहाँलाई थाहा छ, अकाउन्ट जो हुनुहुन्छ उहाँले यो कुरा बुझिहाल्नुहुन्छ। यसलाई के त यो डेबिट क्रेडिटको मेन्टेन गर्ने, यसलाई चाहिँ के त अब यसलाई प्रिन्ट गरिदिने अनि राख्ने। यसले के गर्छ भन्दाखेरि हाम्रो गोस्वारा भौचर चट्ट बनाउनु मिल्यो, अब त्यो अनुसारको हामीले के त प्रिन्ट गरेर राख्ने अनि कारोबारलाई हामीले मिलाउन सक्छौँ। अब 600 रुपियाँको यो कहाँ त पेमेन्ट गऱ्यौँ, फ्युल एक्सपेन्सेस यो कहाँ जान्छ भन्नुहोस् त, आय व्यय खर्चको खर्चतिर जान्छ। अब कहाँबाट हेर्ने, यहाँ हेर्नुहोस् है, अकाउन्ट रिपोर्टमा गएर इन्कम एक्सपेन्सेसमा गएर हेऱ्यो भने के त हेर्नुहोस् त, यी सर्टिफिकेट चार्ज भनेपछि हाम्रो यहाँनिर यहाँ किन यता माइनसमा आयो हो। अब सर्टिफिकेट चार्जबाट पैसा रिसिभ गऱ्यौँ भन्यौँ, तर हामीले के त यो इन्डाइरेक्ट एक्सपेन्सेस भन्यौँ, जुन चाहिँ मिस्टेक थियो, किनभने यो इन्कम हो नि त सर्टिफिकेट चार्ज भनेपछि। अब यो कहाँबाट मिलाउने भन्दाखेरि मेन मास्टरमा गएर यो लेजर अकाउन्टमा गएर कसको त भन्दाखेरि यो हामीले इन्डाइरेक्ट यो कहाँ छ भन्दाखेरि यो सर्टिफिकेट चार्ज। अब यो इन्डाइरेक्ट एक्सपेन्सेस होइन, इन्कम गरिदिनुपर्छ, अपडेट गरिदिउँ। अब हामीले यसलाई हेऱ्यौँ भने अब यो कहाँ जाउँ भन्दाखेरि यहाँ रिपोर्टमा जाउँ। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त यता गयो नि त, यो 450 रुपियाँ सर्टिफिकेट चार्ज यता आयो भनेपछि टक्कसँगले यो फ्युल एक्सपेन्सेस भनेको थियौँ अघि हामीले, यो यहाँ देखायो। यसरी हामीले अकाउन्ट अब यो कति त यो नेट प्रफिट सिडी भनेको छ नि 13,650, यो कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ, लाइबिलिटी साइडमा हेर्नुहोस् त गयो नि यो। यसरी हामीले के गर्न सक्छौँ, अकाउन्टिङ सिस्टमलाई प्रोपरली काम गर्न सक्छौँ। Journal, payment, contra, billing, student बिलिङमा भएको कुराहरू पनि सबै अकाउन्टिङ सिस्टममा इम्प्लिमेन्ट हुन्छ र हामीले अकाउन्ट पनि टोटली काम गर्न सक्छौँ। यो कम्प्लिट अकाउन्टिङ सिस्टम हो, यसमा बिलिङ मात्रै होइन कि अकाउन्टिङ पनि कम्प्लिट काम गर्न सकिन्छ। अब मेसेजिङ सर्भिस सम्बन्धी पनि यसमा सबै काम गर्न सकिन्छ। जस्तो मानौँ कसैलाई हाम्रो स्कुलका सबै कुनै दिन एउटा यहाँले होलिडे बिदा गर्दै हुनुहुन्छ भने यहाँले के त सबैलाई बच्चाहरूलाई एउटा मेसेज पठाउनु पर्यो आज होलिडे भनेर। अब यहाँ के त क्लास वाइज अल स्टुडेन्ट भनिदिउँ। अब यहाँ के त के अब आज हाम्रो विशेष होलिडे अथवा कुनै एउटा मेसेज भनौँ न। अब आदरणीय अभिभावकज्यू, यहाँ नेपालीमा लेखेर आदरणीय अभिभावकज्यू यहाँले के त आजको दिन बिदा परेको कारणले गर्दा आज स्कुल उपस्थित नभइदिनु हुन, नपठाइदिनु हुन अनुरोध गरिन्छ भनेर होइन, आफ्नो स्कुलको नाम लेखेर अब यहाँ के त चट्ट स्कुलको नाम गरिदिने अनि अब सेन्ड गरिदिने, अब सेन्ड अल गरिदिउँ भनेपछि जति पनि यहाँनिर 16 जना प्यारेन्ट छन्, जति नम्बर छ, फेरि जसको नम्बर छैन त्यहाँ चाहिँ जाँदैन। अब सेन्ड अल गरेपछि सबैलाई के गयो त मेसेज गयो। भनेपछि मेसेजिङ सर्भिसबाट के त एकैचोटि सबैलाई मेसेज पठाउन सकियो होइन। अब यो मेसेज के त उसमा जान्छ, सिममा जान्छ होइन। वाट्सएपबाट पठाउनु पर्यो भने पनि के त यहाँले वाट्सएपको सेटिङ पनि गर्न सक्नुहुन्छ। यहाँनिर हामीले अप्सन राखेका छौँ, यो सेटिङमा गएर यहाँनिर रिपोर्टमा गएर के छ यो enable WhatsApp message in receipt भनेको छ। जस्तो रिसिभ गर्दाखेरि चाहिँ जस्तो अभिभावकले पैसा तिर्नुभयो भने अभिभावकको मोबाइलमा यो सिममा मेसेज जाने हो भने चाहिँ यसलाई हटाउनुपर्छ, यदि वाट्सएपमा मेसेज जाने हो भने चाहिँ यसमा टिक मार्क गर्नुपर्छ। त्यसो गर्दा के त वाट्सएपमा जान्छ, वाट्सएपमा मेसेज जान्छ पैसा तिर्नुभयो भनेर चाहिँ। भनेपछि यसरी पनि हामीले के गर्न सक्छौँ, मेसेजिङ पठाउन वाट्सएप मार्फत पठाउन पनि सक्दछौँ। त्यस्तै गरी यहाँनिर टिचर स्यालेरी, जस्तो टिचर अकाउन्ट भन्ने हुन्छ, त्यो टिचरको के त यहाँनिर स्यालेरी हामी सेट गर्न सक्छौँ, कुन कुन टिचरको कति स्यालेरी भनेर। त्यो टिचरको स्यालेरी प्रिपेयर गर्ने, जस्तो यहाँनिर कसको स्यालेरी कति त्यो अनुसारको प्रिपेयर गर्ने, त्यसरी स्यालेरी पेड गर्ने। जस्तो यो टिचरको स्यालेरी, जस्तो उदाहरणको लागि यो टिचरको स्यालेरी कति त भन्दाखेरि यति छ, अब यसलाई चाहिँ 3000 रुपियाँ मैले दिन्छु, अब केबाट क्यासबाट दिन्छु, अब मैले के त रिसिभ गरेँ। अब यसरी हामीले के त यो भरपाई, नगदी भरपाई बनाएर उहाँहरूलाई के त यति रुपियाँ लियौँ भनेर यसरी भन्न सक्छौँ, प्रिन्ट गरिदिने भनेपछि पैसा दिन सक्छौँ यसरी। अब स्यालेरी रिपोर्ट हेर्न सक्छौँ, यो विद्यार्थीको यो टिचरको स्यालेरी यति भनेर स्यालेरी स्टेटमेन्ट हेर्न सक्छौँ। यो समय अघि भर्खर हामीले तिर्यौँ नि त 3000 रुपियाँ, यो पनि हामीले हेर्न सक्यौँ। यसरी टोटली हामी यो स्यालेरी सम्बन्धी काम पनि गर्न सक्दछौँ। त्यस्तै गरी अर्को छ यो हाम्रो रिसिभ पेमेन्ट कन्ट्रा स्कुलको अकाउन्ट सम्बन्धी सबै काम गर्न सकियो। बर्थडे मेसेजिङ पनि, जस्तो अब हामीले डेट अफ बर्थ सेट गरेका छौँ भने हामीले बर्थडे मेसेज पनि हामीले के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। अब यो सेट ट्रान्सपोर्टेसन भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँले ट्रान्सपोर्टेसन एड गर्ने। ट्रान्सपोर्टेसन भनेको चाहिँ जस्तो यहाँले बिलिङ गर्दाखेरि चाहिँ जस्तो बच्चाहरू गाडीमा चढ्छन् नि त, त्यो गाडीमा चढ्ने हो भने कुन कुन रुट अनुसार गाडीमा चढ्ने त्यो अनुसारको के त फी उनीहरूलाई सेट गर्न मिल्छ, अथवा यो बस भेहिकलहरू हामी सेट गर्न सक्दछौँ। यसबाट चाहिँ विद्यार्थी अनुसारको भेहिकलहरू हामी सेट गर्न सक्दछौँ। यो धेरै लेन्दी भएको कारणले गर्दा मैले यहाँलाई सामान्य मात्रै जानकारी गराएँ, यो गर्न मिल्छ। अब प्यारेन्ट्सहरूलाई हामी एटेन्डेन्स, जस्तो प्यारेन्ट्सले यो स्टुडेन्टहरूलाई हामी एटेन्डेन्स गर्न सक्छौँ, जुन जस्तो अब 9 कक्षाको विद्यार्थीलाई हामी के त एटेन्डेन्स गर्ने, कुन विद्यार्थी आयो आएन, प्रेजेन्ट भयो, यो विद्यार्थी बाई डिफल्ट सबै प्रेजेन्ट हुन्छ, त्यसपछि यसलाई अपडेट गरिदिने। अब यो सबै कामहरू कम्प्युटरबाट नै गर्न सकिन्छ। मोबाइल, टिचरको मोबाइल एप हुन्छ, टिचरको मोबाइलबाटै के त सबै कामहरू हामी गर्न सक्दछौँ। यसलाई के त अपडेट गरिदिएपछि यो हुन्छ, टिचरले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एटेन्डेन्स। त्यस्तै गरी ट्रान्सफर, जस्तो एउटा क्लासबाट अर्को क्लासमा ट्रान्सफर गर्ने पनि विद्यार्थीहरू ट्रान्सफर गर्न सकिन्छ। जस्तो यहाँ के त कुन चाहिँ क्लासबाट कुन चाहिँ क्लासमा ट्रान्सफर गर्ने भन्ने, जस्तो यहाँनिर 9 क्लासको विद्यार्थीको एबाट 9 क्लासको विद्यार्थीको बीमा ट्रान्सफर गर्न सक्छौँ हामीले यसरी हो, अनि यसलाई ट्रान्सफर गरिदिने भनेपछि यो ट्रान्सफर गर्ने फेसिलिटी पनि यहाँलाई यसबाट गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ यो इन्भेन्ट्री भनेको छ। जस्तो स्कुलहरूले के के गर्नुहुन्छ भन्दाखेरि लुगा जस्तो टाई बेल्टहरू ल्याउनुहुन्छ, कपी डायरीहरू ल्याउनुहुन्छ, उहाँहरूले त्यो ल्याएर बच्चाहरूलाई दिनुपर्ने हुन्छ। त्यो भनेको स्टक म्यानेजमेन्ट। त्यो स्टक म्यानेजमेन्टले हामीले टोटली काम गर्न सक्छौँ। प्रोडक्टहरू बनाउने पहिला, त्यसपछि यहाँनिर सेल्स गर्ने। अब सेल्स भनेको प्यारेन्ट्सलाई अब स्टुडेन्टहरूलाई दिने, यो सेल्सको कामहरू हामी गर्न सक्छौँ विद्यार्थीहरूलाई। र सेल्स गरेपछि अटोमेटिकली हाम्रो स्टक घट्ने। अब पर्चेज भनेपछि हाम्रो के त अब कस्टम हाम्रो सप्लायरबाट ल्याउनुपर्छ नि त, फेरि त्यो जति पनि सामानहरू विद्यार्थीलाई चाहिने त्यो सबै यहाँ एड गर्न सक्दछौँ, इम्प्लिमेन्ट गर्न सक्दछौँ। त्यस्तै गरी यो के त स्टक कति छ त्यो हेर्न सक्छौँ, स्टकको अमाउन्ट कति छ त्यो हेर्न सक्छौँ। यो भयो इन्भेन्ट्री सम्बन्धी रिलेटेड कामहरू। त्यस्तै गरी अर्को छ लाइब्रेरी। अब लाइब्रेरी सम्बन्धी बुक इन्ट्री गर्ने, बुक इस्यु गर्ने, बुक रिसिभ गर्ने, बुकको रिपोर्ट हेर्ने। जस्तो कतिपय विद्यार्थीहरूले बुकको जुन प्राइस लगाए हुन्छन् त्योभन्दा बढी समय लग्यो भने उनीहरूलाई फाइन लगाउने पनि सिस्टम छ, त्यो फाइन पनि हेर्ने। अरू लेट गर्नेहरूको र प्रोफाइल रिपोर्ट हेर्न सक्छौँ। यो पनि लाइब्रेरी पनि हामीले कम्प्लिट रूपमा सेट गरेका छौँ। यी भए साथी सफ्टवेयरमा रहेका विभिन्न फिचरहरू। हामीले सबै चिजहरू हामीले देखाउन सम्भव भएन, केही चिज हामीले देखाउने प्रयास गऱ्यौँ। त्यति गर्दा गर्दै पनि एकदमै लेन्दी भएको छ यो डेमो भिडियो। त्यस्तै गरी मोबाइल एप हामीले टिचरलाई पनि प्रोभाइड गर्न सक्छौँ, स्टुडेन्टहरूलाई, प्यारेन्ट्सलाई पनि मोबाइल एप हामी दिन सक्छौँ, जसमा चाहिँ प्यारेन्ट्सहरूले आफ्नै मोबाइलबाट बच्चाको कति ब्यालेन्स छ उहाँहरूले हेर्न सक्नुहुन्छ, कति तिर्न पर्ने छ ड्यु ब्यालेन्सहरू सम्पूर्ण हेर्न सक्नुहुन्छ। त्यस्तै गरी ग्रेड सिटहरू, मार्कसिटहरू उहाँहरूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। कुनै दिन मानौँ कुनै नोटिसहरू उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी होमवर्कहरू पनि प्यारेन्ट्सहरूले हेर्न सक्नुहुन्छ, अथवा त्यो स्टुडेन्टहरूले, टिचरले होमवर्क दिनुहुन्छ, प्यारेन्ट्सले अथवा त्यो विद्यार्थीले हेर्न सक्नुहुन्छ। भनेपछि मोबाइल सम्बन्धी कम्प्लिट रूपमा। त्यस्तै गरी एडमिन, एउटा स्कुलमा फरक फरक व्यक्तिहरूले लगानी गर्नुभएको हुन्छ। एभ्री डेको आय व्यय के छ त अवस्था, एभ्री डेको, मन्थको होइन कि एभ्री डेको अवस्था के छ, एक महिनाको के छ, एक वर्षको के छ, सम्पूर्ण कुराहरू हामी रिपोर्ट हेर्न सक्दछौँ एज अ सेयर होल्डरको रूपमा अथवा एडमिनको रूपमा। त्यस्तै गरी हामीले साथी सफ्टवेयर डेस्कटपमा मात्र होइन, हामीले मोबाइल, त्यस्तै गरी ब्राउजरको लागि ब्राउजर सपोर्टेड, जस्तो अहिले जति पनि यहाँ काम गर्न सक्नुहुन्छ, जुन तरिकाले यहाँ विन्डोज बेसमा सफ्टवेयर काम गर्न सक्नुहुन्छ, त्यसै गरी ब्राउजरमा पनि यहाँले टोटली काम गर्न सक्नुहुन्छ, त्यो पनि यहाँलाई प्रोभाइड गर्नेछौँ। अब प्रत्येक स्कुलको लागि वेबसाइट कम्पलसरी हुन्छ, किनभने तपाईँको स्कुल छ र तपाईँ कतै जाँदै हुनुहुन्छ र यहाँको स्कुलमा रहेका एक्टिभिटिजहरू, स्कुलमा रहेका भौतिक संरचनाहरू, स्कुलमा गर्ने कामहरू, विद्यार्थीको अवस्था र स्कुलको सम्पूर्ण डिटेलहरू कसैलाई प्रेजेन्ट गर्नु पर्यो भने यदि यहाँहरूसँग वेबसाइट छ भने इजिली के गर्न सक्नुहुन्छ, प्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले के दिन खोजिरहनु भएको छ, तपाईँको उद्देश्य के हो, सम्पूर्ण कुरा के त हामीले वेबसाइटमा राख्न सक्छौँ।
त्यसैले प्रत्येक स्कुलको लागि वेबसाइट कम्पलसरी हुन्छ। त्यसैले साथी सफ्टवेयर प्रत्येक स्कुलको लागि जो साथी सफ्टवेयर प्रयोग गर्ने प्रयोगकर्ता हुनुहुन्छ, स्कुलहरू हुनुहुन्छ, उहाँहरूका लागि हामीले एउटा वेबसाइट निर्माण गरिदिनेछौँ, जसले गर्दा स्कुलको सम्पूर्ण कामहरू त्यसमा राख्न मिल्यो। भोलि रिजल्ट आयो, पब्लिस गर्नु पर्यो, सबभन्दा हाइएस्ट विद्यार्थीको चाहिँ एउटा कङ्ग्रेचुलेसन गरेर एउटा पब्लिस गर्नु पर्यो, नोटिस दिनु पर्यो, त्यो अरूले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब मोबाइल एप त जसले स्कुल जुन विद्यार्थी छन् उनले मात्रै हेर्न सके, तर वेबसाइट भयो भने आमले हेर्न सक्छन्, जसले गर्दा स्कुलको पब्लिसिटीको लागि ठुलो मद्दत पुग्दछ। त्यसैले गर्दा वेबसाइट कम्पलसरी हुन्छ। हामीले प्रत्येक स्कुलका लागि वेबसाइट तयार गरिदिनेछौँ। अर्थात् हाम्रो लेन्दी समय होइन कि सफ्टवेयर राखेको एक महिनाभित्र, यहाँले जब सफ्टवेयर राख्नुहुन्छ, सफ्टवेयर राखेको 1 मन्थभित्रमा यहाँलाई के त वेबसाइट पनि प्रोभाइड गर्नेछौँ यो पटक। त्यस्तै गरी हामीले अर्को थप सुविधा भनेको बेल म्यानेजमेन्ट, अर्थात् स्कुलमा घन्टी बजाउनको लागि हामीले साथी सफ्टवेयरमै एट्याच गर्ने फेसिलिटी गरेका छौँ, जसमा चाहिँ त्यो सफ्टवेयरबाट के त अटोमेटिकली बेल बज्दछ। हामीले टाइम सेट गरेपछि यो यो समयमा घन्टी बज भनेपछि, र त्यहाँनिर मल्टिपल घन्टीका साउन्डहरू हुन्छन्, त्यो कुन चाहिँ साउन्ड यहाँलाई मनपर्छ त्यो साउन्ड चुज गरेपछि यहाँले के त एउटा स्पिकर चाहिँ चाहियो र त्यो चाहिँ के त अटोमेटिकली घन्टी बज्ने सिस्टम हामीले व्यवस्था गरेका छौँ। त्यस्तै अर्को छ क्विज म्यानेजमेन्ट। स्कुलहरूमा प्रायः जसो क्विज भइरहेको हुन्छ, त्यो क्विज म्यानेजमेन्ट गर्नको लागि विशेष टास्क फोर्स नै खडा गर्नुपर्ने हुन्छ। हामीले साथी सफ्टवेयर प्रयोग गर्ने स्कुलहरूका लागि कमन क्वेसनहरू र त्यसको क्याटेगोरी अनुसार कति डिफिकल्ट कति इजी, त्यो हामीले सबै स्कुलहरूलाई चाहिँ एउटै खालका क्याटेगोरीमा हामीले क्वेसनहरू हामीले त्यहाँ कलेक्सन गर्दै हुन्छौँ र त्यो कलेक्सनका आधारमा उहाँहरूले के त क्विज गर्न सक्नुहुन्छ, जसले गर्दा उहाँहरूलाई के त सजिलो हुन्छ काम गर्नलाई। यी त भए साथी सफ्टवेयरमा भएका फिचरहरू र हाम्रा कमिटमेन्ट्सहरू। यी त भए सबै कुराहरू। यहाँहरूले साथी सफ्टवेयरको यो लामो भिडियो हेर्नुभयो, जसमा अवश्य पनि धेरै कुराहरू बुझ्नुभयो भन्ने कुरा हामीले सोचेका छौँ। हाम्रो उद्देश्य भनेको प्रत्येक स्कुललाई डिजिटल स्कुल बनाउनु हो। डिजिटल स्कुल भनेको चाहिँ नाम मात्रको हुँदैन, स्कुलले टोटल्ली आइटीलाई प्रयोग गर्नु अथवा अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर विद्यार्थीहरू, टिचर, प्यारेन्ट्स सबैलाई प्रविधि मैत्री बनाउनु हो। त्यसैको लागि साथी सफ्टवेयरले स्कुलसँग सहकार्य गरेर अधिकतम मात्रामा यी सुविधा दिन सकौँ भन्ने हामीले प्रयास गरेका छौँ। न्यून शुल्कमा अधिकभन्दा बढी, धेरैभन्दा धेरै सुविधा। जति पनि साथी सफ्टवेयर प्रयोग गरिरहनुभएका प्रयोगकर्ताहरू हुनुहुन्छ, स्कुलहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले धेरै साथ पाएका छौँ र अब नयाँ स्कुल पनि यहाँहरूले यो भिडियोबाट पक्कै पनि साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। यहाँहरूले साथी सफ्टवेयर जोइन गरिसकेपछि भोलि यो सफ्टवेयर बन्द हुने हो कि, यो सफ्टवेयरले हामीलाई दीर्घकालीन रूपमा सपोर्ट नदिने हो कि भन्ने कुरा विभिन्न खालका सोचहरू हुन सक्छन् र त्यो सोच एउटा विद्यालयको तर्फबाट हेर्दाखेरि सान्दर्भिक हुन सक्छ, किनभने विद्यालय दीर्घकालीन उद्देश्यले खोलिएको हुन्छ र हामी पनि एउटा स्कुललाई लङ टर्म्स उद्देश्यका साथ सर्भिस दिउँ र उहाँहरूको आवश्यकता पुरा गरौँ भनेर चाहिँ हामीले यो संस्थालाई सुरुवात गरेका हौँ र यो संस्थालाई अगाडि बढाइरहेका छौँ। यहाँहरूले 100% निश्चितका साथ, 100% विश्वासका साथ यो सफ्टवेयर प्रयोग गर्नुहोस्। यहाँहरूलाई कुनै किसिमको समस्या आउने छैन। सफ्टवेयरमा कुनै समस्या आउन सक्छ, तर यहाँहरूलाई आएका समस्याहरूलाई हामीले चाँडोभन्दा चाँडो समाधान गर्ने प्रयास गर्नेछौँ भन्दै हामीले यो डेमो भिडियोबाट बिदा लिन चाहन्छौँ। यो लामो भिडियो सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।